This conference will now be recorded.
र त्यसपछि हाम्रो यो ट्रेनिङलाई सफल पार्दै 15 दिनसम्म आफ्नो मेहनत दिएर यो ट्रेनिङलाई सफल पार्नुभएको मेरो प्रिय साथी र बारा जिल्लाका अध्यक्ष मुकेश राज शाह सर र यो प्रोग्रामलाई होस्ट गरिदिन यति दिनसम्म 15 दिनसम्म लगातार आफ्नो इफोर्ट लगाएर सफल पार्दै आएको रौतहट जिल्लाका अध्यक्ष अभिषेक गुप्ता सर र केन्द्रीय महासचिव तपेश्वर यादव दाई, प्रदेश अध्यक्ष हाम्रो तेजनारायण यादव सर र 2 नम्बर प्रदेशका इन्चार्ज हाम्रो गौरी पण्डित दाई र केन्द्रीय वरिष्ठ उपाध्यक्ष रघुनन्दन ठाकुर सर। सबभन्दा पहिला हामीले यो ट्रेनिङ अर्गनाइज गर्नु अघि नै हामीले म, प्रमोद दाई, तपेश्वर हाम्रो केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिव र अन्य पदाधिकारीहरू पनि हामीले के विचार गरेका थियौँ भने हामीले अब आफ्नो यो जुन हाम्रो निन हो, यो निन हाम्रो एकदम यङको टिम हो। अनि यङ टिमलाई कसरी हामीले प्रोफेसनलिजम हामी कसरी तिनीहरूलाई कसरी बनाउने त, कसरी तिनीहरूलाई हामीले एउटा स्किल्ड मेन पावर बनाएर हाल्ने भनेको त्यो सोच लिएर हामी यो एउटा फर्स्ट आफ्नो इनिसियल स्टेप हामी लिएका छौँ। र मलाई विश्वास छ कि अनि म तपाईँहरूलाई यो प्रतिबद्धता पनि जनाउन चाहन्छु कि हामीले यस्तो यस्तो ट्रेनिङ हामी डिजाइन गरिरहेको छौँ र तपाईँहरूले फेसिलिटेट गर्दै गर्छौँ। अनि म यो विश्वास पनि लिएको छु कि मेरो यो ट्रेनिङले तपाईँहरूलाई वास्तवमै कुनै न कुनै रिजल्ट लिएर आउँछ र पक्कै तपाईँहरूलाई यसले केही फाइदा भएको होला भन्ने आश लिँदै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद। र यो पनि प्रतिबद्धता जनाउँदै जान्छु कि तपाईँहरूलाई फेरि हामी अर्को ट्रेनिङ लिएर हामी तपाईँहरूको बिचमा आउँदैछौँ। धन्यवाद। जय हिन्द। नमस्कार सबै साथीहरूमा।
धन्यवाद इन्जिनियर कुन्दन पुरी सर, र जुन प्रतिबद्धता तपाईँले दिनुभयो त्यसको लागि हामी एकदम तपाईँलाई धन्यवाद दिन्छौँ र आगामी दिनहरूमा पनि हामी एनइएनको तर्फबाट यस्तै प्रोग्रामहरू आओस् भनेर आशा गरिरहेको छौँ। र आसन ग्रहणकै क्रममा हामीले आसन ग्रहणलाई पनि अगाडि बढाउनेछौँ। र अब स्पिच जुन हाम्रो दुई शब्द राख्ने एकदम राम्रो गरिदिनु भयो सर, कि एकदम छोटो छरितो र मिठो मन्तव्य राखेर जानुभयो र त्यही मन्तव्यकै क्रममा म हाम्रो ट्रेनर सरलाई पनि दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दैछु।
मेरो लास्टमा राखिदिनु सर, अलिकति क्लास सकिसके पछाडि
टेक्निकल। हजुर हजुर, हस्, हुन्छ सर, हुन्छ। र दुई शब्द बोल्ने क्रममै म हाम्रो इन्जिनियर गौरी पण्डित सरलाई दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दैछु।
धन्यवाद अभिषेक सर। यहाँ उपस्थित सम्पूर्ण अब हाम्रो केन्द्रीय अध्यक्षज्यू प्रमोद दाई, तपेश्वरजी, तेजनारायणजी, कुन्दन पुरी हाम्रा पर्सा जिल्ला अध्यक्ष र हाम्रो मुकेश सर, जुन धेरै धेरै धन्यवाद म दिन चाहन्छु उहाँलाई सुरुमै, अब किनभने उहाँ 15 दिन कन्टिन्यू क्लास लिनुभएको छ र अभिषेक सर यसलाई धेरै नै सहयोग गर्नुभएको छ। त्यस्तै अब हाम्रो त्यो प्रमोद दाई, अब सबभन्दा पहिला त अब कुन्दन पुरी र हाम्रो यो टिम जुन हाम्रो जुन यो टिम सबै छ, हाम्रो तेजजी, अरू सबै अरुणजी, अभिमन्युजी सबैजनाले अब यो ट्रेनिङमा यो सहयोग गरिराख्नु हुने सम्पूर्णमा र यहाँ यो क्लास वर्कसप अब सबैजनाले अब समयमै अब 7 बजेदेखि 8 बजेसम्म यो डिसिप्लिनमा अब बसेर क्लास लिइराख्नु भएको छ। त्यसको लागि म हृदयदेखि नै म यो जिल्ला यो प्रदेश नम्बर 2 को इन्चार्ज र यहाँ को तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खासमा यो वर्कसप भनेको यो हाम्रो पहिलादेखि नै प्लान थियो र अहिले पनि हामी यसलाई कन्टिन्यू नै दिनेछौँ। र तपाईँहरूको फिडब्याक अनुसार अब हामीले के गर्नुपर्छ तपाईँहरूले पनि अब सबैले दिनुपर्ने हुन्छ कि अब 2D class लिने, 3D लिने, भ्यालुएसन लिने, के क्लास लिने, अब सबैजना अभिषेक सरले भनि नै सक्नुभएछ कि तपाईँहरूले फिडब्याक दिनुहोस् र त्यसलाई हामी कन्टिन्यू गर्नेछौँ। र पुनः हामी यो अब क्लास सकेपछि त्यसपछि हामी पुनः अब कोर कमिटीहरू छ, जति पनि साथीहरू छ सबैजनासँग सल्लाह गरेर तपाईँहरूलाई अब प्रायोरिटीमा राखेर तपाईँहरूलाई कुन खासमा हामीलाई मेन मोटो भनेको हाम्रो यो फ्रेसरहरूलाई कसरी इम्प्लोइ गर्ने र कुन ठाउँमा गएपछि अब भनौँ न स्किल भइसके पछाडि जुनसुकै कम्पनीमा जहाँ गए पनि जो आफ्नो स्किल अनुसारको काम गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो वर्कसप अर्गनाइज गरेको छौँ। र खासमा यो पर्सा जिल्लाले सुरुमा इनिसिएट गर्नुभएको छ र कुन्दन पुरी सर र कुन्दन पुरी सरले नै अब हामीलाई जे होस् अब भनेर अब हामीले इनिसिएट गरेछौँ। र त्यसको जे होस् मैले बुझेअनुसार र म पनि अब कन्टिन्यू नै क्लासमै छु सधैँ, अब 1 घन्टा डेली सुरुदेखि अहिलेसम्म म पनि जोइन भएको हुनाले सबैलाई यसो धैर्य साथ सबैले अब डिसिप्लिनमा सबैसँग मैले फिडब्याक लिँदाखेरि सबैले एकदम राम्रो काम भइरहेछ सर, तपाईँहरूले धेरै राम्रो काम गर्नुभएछ, त्यो मेसेज आएको छ। र यसैलाई अब सधैँ नै कन्टिन्यू गर्नुहुन्छ भन्ने मलाई विश्वास लागिरहेछ। र तपाईँहरूको सहयोग र सहयोग भइराख्यो भने हामीले पुनः अब अर्को क्लास अब हामी सल्लाह अनुसार अब चाँडै नै लिन्छु भने म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।
धन्यवाद गौरी पण्डित सर, तपाईँको यो दुई शब्द एकदम अमूल्य रहेको छ र वास्तवमा हामी जुन डिसिप्लिनले यहाँसम्म पुग्यौँ त्यसको हामी एकदम प्रशंसा गरिरहेछौँ। जुन साथीहरूले एकदम राम्रोसँग बसेर पेसेन्सको साथ जुन हाम्रो 15 दिनको क्लास गरिदिनु भएको छ, सारा श्रेय हाम्रो सम्पूर्ण यो साथीहरूलाई गइन्छ। र आसन ग्रहणकै क्रममा हाम्रो एनइएनको नेसनल इन्जिनियर्स एसोसिएसनको सम्पूर्ण पदाधिकारीहरू, मेम्बरहरू सम्पूर्णलाई आसन ग्रहण गरिदिनको लागि पनि अनुरोध गर्दछु। र यसै बिचमा हामीसँग दुई शब्द राख्नैको लागि म हाम्रो 2 नम्बर प्रदेशको कोषाध्यक्ष अरुण यादव सरलाई पनि हार्दिक अनुरोध गर्दैछु। सायद उहाँ अरुण सर सायद उहाँ हुनुहुन्न। र यो प्रोग्राम हाम्रो एकछिन हामी पदाधिकारीहरूबाट फिडब्याक पनि हाम्रो जुन यहाँ उपस्थित हुनुहुन्छ हाम्रो पार्टिसिपेन्टहरू, उहाँहरूको पनि फिडब्याक लिन हामी चाहन्छौँ र इन्ट्रेस्टेडले जुन फिडब्याक दिन इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँले पनि आफ्नो दुई शब्द राखिदिनको लागि अनुरोध गर्दैछु। बेला आफ्नो आफ्नो एक एक गरेर प्लिज राखिदिनु होला। कोही हुनुहुन्छ फिडब्याकको लागि दुई शब्द आफ्नो राख्नको लागि, कृपया तपाईँ आफ्नो पनि दुई शब्द राखिदिनुहोस्।
Hello sir.
हजुर हजुर, कृपया परिचय दिएर तपाईँ आफ्नो दुई शब्द राखिदिनुहोस्।
सर म अखिलेश पुरी सर। सर यो अहिलेको टाइममा सर, यो लकडाउनको टाइममा हामी यस्तै बोर भइरहेको थियौँ। अहिले यो हामीले यो सिकेर यो मतलब यो एनइएनबाट अर्गनाइज गरेको यो फ्री अटोक्याड वर्कसप अनलाइन ट्रेनिङमा हामीले धेरै कुरा सिक्यौँ, स्किल डेभलपमेन्ट पनि भयो हाम्रो। सो मलाई यो अटोक्याड वर्कसप ट्रेनिङ धेरै राम्रो लाग्यो सर। म इन्टायर टिम लगायत कुन्दन पुरी दाई र तपाईँको निनको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। अनि हामीले आगामी दिनमा पनि यस्तो ट्रेनिङ पाउँदै पाउँदै जाउँ भनेर आशा पनि गर्दछौँ सर। धेरै राम्रो लाग्यो सर मलाई। Thank you sir.
Hello.
धन्यवाद। हजुर हजुर हजुर,
नमस्कार सबैजनालाई। हेलो,
नमस्कार सर। नमस्कार
हजुर सर, सुन्दैछु सर, नमस्ते। हजुर भन्दै जानुहोस् सर, तपाईँ आफ्नो परिचय दिएर सर।
म लक्ष्मण यादव इन्जिनियर, सहरी विकास सङ्घीय आयोजना कार्यालय जनकपुरबाट होइन। यो वास्तवमा 2-3 दिन त यो तालिम मेरो पनि छुट्न गयो विशेष कारणले गर्दा, तर यो एकदम त्यो राम्रो खालको रहेछ। एउटा नलेज डेभलपमेन्ट गर्ने हाम्रो यो जुन एउटा टेक्निकल पाटो छ नि, यो आगामी दिनहरूमा यो अझै कन्टिन्युटी होस्। हाम्रो त्यो गौरीजीले अघि जुन भन्नुभयो नि, एकदम खुसी लाग्यो र खास गौरीजीले नै मलाई यो जानकारी पनि गराउनु भएको थियो। त्यसैले हामी अपेक्षा के गरेका छौँ भने अबका बाँकी दिनहरूमा पनि अब यस्तो किसिमको जस्तै बोलपत्र इभ्यालुएसनदेखि लिएर जुन विभिन्न किसिमको हाम्रो टेक्निकल पार्टहरू छ नि, त्यो सबै चाहिँ कन्टिन्युटी होस्। हुन त म गौरीजीलाई धेरै जानकारी अफिसमा पनि आउँदाखेरि हामी गरि नै सकेका छौँ, त्यो चाहिँ होस् भन्ने हाम्रो सोच रहेछ सर, अपेक्षा पनि हो। हवस् त सर, धन्यवाद।
धन्यवाद सर तपाईँलाई। र यसै गरी फेरि इन्ट्रेस्टेड एकछिन राखिदिनु होला आफ्नो कुराहरू, मनमा लागेको कुराहरू।
सर नमस्ते।
नमस्ते सर, तपाईँ आफ्नो परिचय र एड्रेसको साथ दुई शब्द राखिदिनु होला।
हेलो सर, म ऋषिराज ठाकुर, जनकपुर नेपालबाट। म 8th semester BTech सिभिलको स्टुडेन्ट छु। इन्डिया अमृतसर पन्जाबमा पढ्दैछु। तपाईँ र यो पुरै टिम एनइएनको जुन यो अटोक्याड ट्रेनिङ जुन अर्गनाइज गर्नुभएको थियो फ्री वर्कसप, त्यो धेरै नै इफेक्टिभ साबित भयो हामीहरूको लागि र विश्वास छ कि अर्को सफ्टवेयरहरू जस्तै रिबिट, इट्याब यस्तो अन्य सफ्टवेयरहरू त्यसको पनि अध्ययन हामीहरू गर्न पाउँछौँ भनेर र एनइएनलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, तपाईँको यो दुई शब्द हाम्रो लागि एकदम अमूल्य छ र हो साँच्चीकै हामी अगाडि पनि यसलाई बढाउनेछौँ। र फेरि पनि एकछिन राखिदिनु होला सरहरू तपाईँहरू आफ्नो कुरा।
सर नमस्ते, म प्रसुन मल्लिक।
नमस्ते सर, कृपया अगाडि बढ्नुहोस् सर, भन्नुहोस्।
म अहिले गोर्खा जिल्लामा युके एड प्रोग्रामको पूर्णिमा प्रोग्राममा गाउँपालिका इन्जिनियरको रूपमा कार्यरत छु। मेरो घर चाहिँ सप्तरी हो। यो एनइएनले गरेको यो अनलाइन ट्रेनिङ वर्कसप अटोक्याडमा यो एकदमै राम्रो थियो। अनि म विशेष गरी एनइएन टिमलाई, अर्गनाइजर टिमलाई त धन्यवाद व्यक्त गर्न नै चाहन्छु। साथसाथै हाम्रो मुकेश राज शाह सर, उहाँ चाहिँ ट्रेनर हुनुहुन्छ र उहाँले चाहिँ यति राम्रो यति राम्रो ट्रेनिङ हामीलाई दिनुभयो। अब मैले के सोचिरहेको थिएँ भने अनलाइन ट्रेनिङ चाहिँ पक्कै बोरिङ हुन्छ होला अनि टाइम काट्नै अप्ठ्यारो हुन्छ होला, तर स्क्रिनबाट एक सेकेन्ड पनि आँखा नहटाउने गरी नै त्यो लेभलको ट्रेनिङ दिनुभयो कि हामीले एउटा कुरा पनि स्किप गर्न चाहिँ सक्दैनथ्यौँ। र एउटा एउटा उहाँले बोलेको सिकाएको कुराहरू एउटा एउटा एकदमै धेरै भ्यालुएबल थियो। त्यसले गर्दा चाहिँ म मुकेश राज सरलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै प्रभावशाली ट्युटर हुनुहुन्छ उहाँ। धन्यवाद।
नमस्कार, म सूर्य रेग्मी नेपालगञ्जबाट। हालमा चाहिँ मध्य पहाडी राजमार्ग अन्तर्गत दैलेख जिल्लामा कार्यरत छु एज अ कन्ट्र्याक्टरको इन्जिनियर, साइट इन्जिनियर। र यो क्लासले नेपाल इन्जिनियर एसोसिएसन नेपाल नियनले अर्गनाइज गरेको यो कार्यक्रम जुन 15 दिने ट्रेनिङ थियो, त्यसले धेरै नै राम्रो कामहरू गरेको छ, राम्रो ट्रेनिङ दिएको छ, धेरै नै फ्रुटफुल ट्रेनिङ दिनुभयो। हाम्रो मुकेश सरलाई धेरै नै धन्यवाद दिन चाहन्छु र नियनका सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नियनमा मेरो पनि आफ्नो साथी हुनुहुन्छ इन्जिनियर तपेश्वर यादव, पहिला हामी सँगै काम गर्ने अवसर जुटेको थियो युनिसेफबाट। सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद सर। हामी फेरि पनि राखिदिनु होला, एक दुईजना हामी अझै पार्टिसिपेन्टको फिडब्याक लिनेछौँ। तपाईँहरू कृपया अगाडि आएर राखिदिनु होला दुई शब्द हाम्रो। र सबभन्दा धन्यवाद पनि दिन चाहन्छौँ हामी, हाम्रो महिला साथीहरू पनि धेरै जोड्नु भएको छ र कन्टिन्यू हाम्रो क्लास गर्नुभएको छ। उहाँले पनि आफ्नो दुई शब्द कृपया अगाडि आएर राखिदिनु होला।
हेलो, सबैलाई मेरो नमस्कार।
हजुर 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 राजेश सर, सुन्दैछौँ।
मेरो नाम चाहिँ राजेश यादव, म चाहिँ हाल यहाँ भैरहवामा चाहिँ छु। सर, सबैजनाले चाहिँ के अरे हाम्रो चाहिँ सरहरू हुनुहुन्थ्यो, अग्रज सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खासमा चाहिँ के टपिकमा अब हामी के अरे अर्को प्रोग्राम अर्गनाइज गर्ने भन्ने कुरामा चाहिँ अलिक धेरै जोड दिएको देखियो। तर यसमा चाहिँ हुन त मलाई लाग्छ धेरै जुन इन्जिनियरहरू हुनुहुन्छ उहाँहरू चाहिँ अनइम्प्लोइड हुनुहुन्छ अथवा उहाँहरूले चाहिँ फ्रेसर हुनुहुन्छ भन्नुपर्दा चाहिँ अब फ्रेसरलाई चाहिँ लगभग लगभग जस्तो कि म पनि आफै फ्रेसर भएको कारणले गर्दा मैले अनुभव गरेको मेरा अनुभूतिहरू मात्र भन्न गइरहेको छु सर। हामीलाई थाहा हुँदैन, मतलब एक्चुअल जुन हाम्रो एजुकेसन लेभल जुन हुन्छ, मतलब कलेज लेभलको जुन हुन्छ त्यो फिल्ड लेभलमा हुन्छ, त्यसमा एक्चुअली चाहिँ हामीले थाहा हुँदैन। त्यो बिचको ग्याप भर्नलाई चाहिँ हजुरहरूले एनइएनको टिम मार्फत यस्तो राम्रो मतलब एउटा के अरे अर्गनाइज गरेर हामीलाई मद्दत गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद नै छ इन्टायर टिमलाई। तर म सोचिरहेको छु कि मेरो विचारअनुसार कि तपाईँहरू अलरेडी एक्सपिरियन्स मान्छे हुनुहुन्छ र हामीलाई चाहिँ कुन कुन अर्को चिज जस्तो कि अटोक्याड भइ नै हाल्यो, हामी सम्पन्न गरि नै हाल्यौँ। अब यसपछि चाहिँ फिल्डमा काम लाग्ने युजफुल यस्तो कुन छ, त्यसमा तपाईँहरू स्वयं हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, त्यो हिसाबले तपाईँहरू आफै विचार गरेर चाहिँ यो अझै पनि कन्टिन्यू गरिदिन हुनलाई म आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ आग्रह गर्दछु। साथसाथै हाम्रो ट्रेनर सर मुकेश सरलाई मतलब हृदयदेखि नै धन्यवाद छ। उहाँले सिकाएको तरिका, उहाँले सिकाउनु भएको जुन हिसाबले सिकाइराख्नु भएको छ, एकदम खुसी लाग्दो छ सर, एकदम सिक्न पाइरहेछौँ। धन्यवाद सर।
धन्यवाद सर, राजेश सर, एकदम धन्यवाद। अरू साथीहरू पनि राखिदिनु।
हेलो सर, नमस्कार।
नमस्ते सर।
सबैजनालाई नमस्कार। मेरो नाम विष्णुदेव यादव, घर चाहिँ धनुषा जिल्ला। म सुरुमा के सोचिरहेको थिएँ भनेपछि अनलाइन ट्रेनिङ हो के हुन्छ, कस्तो हुन्छ, हाम्रो ट्रेनर कस्तो कस्तो हुन्छ होला होइन। अनि तर पछि मैले लगभग लगभग सबै क्लास एटेन्ड गरेको छु। अनि पछि क्लास लिँदै जाँदाखेरि एकदम हाम्रो ट्रेनर पनि एक ग्रेडको हुनुहुन्छ, अनि टाइम म्यानेजमेन्ट पनि हाम्रो अर्गनाइजरहरूले एकदम राम्रो गर्नुभएको थियो। अनि विशेष गरी धन्यवाद दिन चाहन्छु म नेसनल इन्जिनियर एसोसिएसन नेपाललाई, जसले हाम्रो यो लकडाउनको बेला यति राम्रो अपर्च्युनिटी दिनुभयो। अनि भविष्यमा पनि यस्तै ट्रेनिङहरू पनि लिन पाऊ भन्ने आशा राख्दछु। हस्, धन्यवाद।
नमस्कार सरहरू, म कन्टिन्यू गरौँ सर? हेलो,
एकदम एकदम सर, गर्नुहोस्।
नमस्कार, मेरो नाम प्रणय श्रीवास्तव, म धनुषा जिल्लाको सहकोषाध्यक्ष। यहाँ समक्ष अब मैले त पुरै ट्रेनिङ त लिन पाइनँ, केही घरायसी समस्याले गर्दा समयमा त्यति उपस्थित नभएको कारणले, तैपनि लगभग 8 दिन जति म यहाँ एटेन्ड भएको छु। त्यसमा मैले ट्रेनिङ गरेको पहिलाको अटोक्याड सम्बन्धी धेरै कुराहरू मैले बिर्सि पनि सकेको थिएँ र धेरै नयाँ कुराहरू, नयाँ सानो सानो ट्रिक्सहरू पनि त्यो विषयमा मैले चाहिँ नलेज गेन गर्न पाएको छु। त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो टिमलाई। अनि साथै यहाँ नयाँ साथीहरू पनि जुड्नु भएको रहेछ, अनि स्टुडेन्टहरू पनि छन्। तिनीहरूलाई के कसरी गर्ने भनेपछि अनि कतिपय हाम्रो साथीहरूलाई जानकारी हुँदैनन्, हामी बिटेक गर्दैछौँ कुनै फिल्डमा पनि अब अगाडि के गर्ने, कसरी गर्ने, नेपालमा आफ्नो स्कोप कसरी बनाउने कि विदेशतिर जाने, के कसरी गर्ने अन्यलमा हुन्छन्। तिनीहरूको लागि सर्वप्रथम अब नेपालमै काम गरौँ, नेपालमै फोकस भएर भनेपछि एउटा परामर्श टिम जस्तै हामी यहाँ एनइएनको रूपमा पनि छौँ, त्यो कुरा पनि जानकारी गराउन चाहन्छौँ। कसैलाई केही समस्या आयो भनेदेखि ल एनइएन छ यहाँ, हामीले अब के गर्ने कसरी गर्ने बुझ्नु छ भनेदेखि यहाँ परामर्श केही चाहियो भने यहाँ हाम्रो एनइएनको सरहरू हुनुहुन्छ, हामी एनइएनको टिम छौँ, यहाँ हाम्रो अफिसहरू पनि छ, तिनीहरूलाई पनि सम्पर्क गर्न सकिन्छ अनि त्यो आधारले अगाडि बढाउन सकिन्छ। साथै अहिले लकडाउनको अवस्थामा यस्तो राम्रो ट्रेनिङ गरियो, सबैको मनमा पनि भएको डर त्रास पनि एउटा हुन्छ नि त, कोरोनाले गर्दा यो हुन्छ त्यो हुन्छ भन्ने कुरा पनि एक प्रकारले अब माइन्ड डाइभर्ट भएपछि माइन्ड पनि हल्का भएको छ। त्यस्तै आगामी दिनमा पनि यस्तो सफ्टवेयर ट्रेनिङ साथसाथै यदि समय सामान्य भएपछि हामी सबैजनाले मिलेर अब फिल्ड वर्किङलाई पनि ट्रेनिङको रूपमा फिल्डमा कसरी काम गर्ने, फिल्डबाट आएपछि हामी कसरी सफ्टवेयरमा त्यसमा काम गर्ने, त्यसको पनि केही दिन ट्रेनिङहरू चाहिँ समय मिलाएर गर्छौँ भन्ने आशा राखेको छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएर जान्छु। धन्यवाद।
धन्यवाद। हाम्रो अरू साथीहरू पनि राखिदिनु होला। हामीले महिला साथीहरूबाट एउटा पनि फिडब्याक पाएनौँ। कृपया हाम्रो साथीहरू जोड्नु भएको छ, कृपया राखिदिनुहोस्।
हेलो सर, नमस्ते। मेरो नाम युगल किशोर महतो।
हेलो।
म हाल चन्द्रनगर गाउँपालिकामा कार्यरत छु as a civil sub engineer. Sir, धेरै खुसी लाग्यो यो लकडाउनको बेला हजुरहरूले यस्तो ट्रेनिङ दिनुभएकोमा। खास गरेर हाम्रो सम्पूर्ण निन टिमलाई धेरै धेरै धन्यवाद छ। यहाँ काम गर्दै जाँदा, यहाँ ट्रेनिङ गर्दै जाँदा मलाई के लागेको छ भने यो अटोक्याड दिनुभएकोमा यो बेसिक छ, धेरै राम्रो भयो। त्यस्तै अहिले यहाँ त धेरै सबैजना फ्रेसर नै हुनुहुन्छ, धेरैजना हेर्दाखेरि हाम्रो साथीहरूमा। अब यो पछाडिको कुरा मलाई लागेको अनुसार यो इस्टिमेसन सम्बन्धी हुँदा धेरै राम्रो हुन्थ्यो, किनकि कन्ट्र्याक्टरमा काम गर्न जाँदा अथवा कुनै संस्थामा काम गर्न जाँदा पहिला उहाँहरूसँग इस्टिमेटको कुराहरूको एक्सपेक्ट गर्छ उहाँहरूले, त्यति बेला त्यो भइदियो भयो भने धेरै राम्रो हुन्छ। त्यसै गरेर म भन्छु, त्यसैले म भनिरहेको छु कि यो इस्टिमेसन गराइदिनु भयो भने धेरै राम्रो हुन्छ। यहाँ यो निनको टिमबाट धेरै राम्रो रेस्पोन्स आएको छ। खास गरी मुकेश सरलाई कुनै प्राइभेट मेसेज पनि गर्दा एकदम चाँडै रेस्पोन्स आउँथ्यो। अनि त्यही भएर म सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म दुई शब्द यहीँ राख्छु।
धन्यवाद सर।
नमस्कार सर। हेलो।
नमस्ते। हजुर हजुर जीवन सर।
हेलो सर, सबभन्दा पहिला म निन टिमलाई धन्यवाद दिन चाहन्छु सर, किनभने तपाईँहरूको कारणले हामीले यति राम्रो अपर्च्युनिटी पाउनु भएको छु। अटोक्याडको ट्रेनिङ पनि बिगिनिङदेखि लिएर म बिगिनिङदेखि स्टार्ट गरेको छु सर, त्यो धेरै राम्रो भयो होइन। अनि म पनि चाहन्छु कि सर फ्युचरमा चाहिँ एस्टिमेसन भयो, रेभिट भयो, अनि फिल्ड वर्कहरू पनि हामीलाई त्यो प्रोग्राम यस्तो प्रोग्राम पाओस् भनेर। अनि सबभन्दा खुसी लाग्यो सर त्यो मुकेश सर हुनुहुन्छ, उहाँले धेरै राम्ररी पुरै हुन्छ नि अब राम्ररी सिकाउनु भयो हामीले पुरै के भन्नु पुरै राम्ररी होइन, अब एकदम कसरी फ्रेसरहरूले सिक्ने, स्टार्टिङबाट कसरी स्टार्ट गर्ने, कसरी अब हामीले म्यासेज गरेको पनि रिप्लाई तुरन्तै आउँथ्यो। त्यसलाई धेरै राम्रो लाग्यो सर। धन्यवाद भन्न चाहन्छु त्यो मुकेश सरलाई पनि र तपाईँहरूलाई पनि, निन टिमलाई जो हामीलाई यति राम्रो अफर दिनुभयो त्यसलाई धन्यवाद सर।
धन्यवाद जीवन सर। अरू साथीहरू?
हेलो हेलो सर, नमस्ते।
हजुर सुन्दैछु सर, सुन्दैछु, तपाईँहरू राख्दै गर्नु, सुन्दैछु सर हामी।
हेलो।
हजुर हजुर पिन्टु सर, म सुन्दैछु सर हामी।
ए हस् सर, नमस्ते सबैजनालाई। म चाहिँ पिन्टु कुमार कुशवाहा, रौतहट जिल्लाको इस्नाथ नगरपालिकाबाट। ठिक छ, इस्नाथ नगरपालिकाबाट म छु। अहिले चाहिँ एडिबी प्रोजेक्टमा एज अ साइट इन्जिनियर म काम गर्दैछु। अनि यो अटोक्याडको जुन बेसिक क्लास हो नि, यो धेरै मलाई राम्रो लाग्यो। अब सानोतिनो त हल्का हल्का ट्रेनिङ हामी लिएथ्यौँ, तर पनि केही केही डाउट थियो कि, अनि त्यो डाउटहरू पुरै क्लियर भयो। हाम्रो मुकेश राज सरले धेरै राम्रो ट्रेनिङ दिनुभयो। अनि अहिले त अब हामी स्टार्टिङमा छौँ, एउटा हामी अब क्लास लियौँ, अब अपेक्षा गर्छु कि अरू पनि क्लास, यी टाइपको क्लास, स्ट्रक्चर एनालाइसिसको क्लास या ब्याङ्क ग्यारेन्टी हुन्छ हाम्रोतिर गाउँहरूमा म हेर्छु हजुरको नर्मल त्योहरू पढे लेखेको हुँदैन पर्सनहरू, अनि तिनीहरू लोन लिनको लागि खोज्छन्। के अरे घर कसरी पास गर्ने, अनि त्यो घर पास गर्दाखेरि हामी लोन कसरी लिने ब्याङ्कबाट, त्योहरू थाहा हुँदैन। अनि यसको बारेमा पनि हामी ट्रेनिङ, अब लोन पास कसरी गराउने यताउति त्यो सबै हामी। अब म 2 नम्बर प्रदेशमा भएको कारणले 6 वर्ष भइसक्यो इन्जिनियरिङ पास गरेको, अहिलेसम्म मैले 2 नम्बर प्रदेशमा काम गर्न पाएको छैन। अहिले काभ्रे जिल्लामा रहेछु भने किन हाम्रो 2 नम्बर प्रदेशमा प्रोजेक्ट नआउनुको कारण हामी किन चाहिँ प्रदेश नम्बर 2 मा किन काम गर्न सकिरहेछैनौँ, त्यो पनि गर्नु पर्यो। अनि खुसी लाग्यो हजुरहरूले यत्रो अब 200-300 जनाको हाम्रो टिम छ, त्यो टिममा म पनि अब मेम्बर बनेर मलाई साह्रै खुसी लागेको छ। अनि त्यही 2 शब्द राखेर म टुङ्ग्याउन चाहन्छु है। धन्यवाद है मुकेश सर, अरू सबै टिमलाई।
धन्यवाद पिन्टु सर। 200-300 सायद हाम्रो यो ग्रुपको टिम छ सर। हामी National Engineers Association more than 2500 भन्दा अगाडि छौँ हाम्रो।
लगभग नेपालको एउटा लिडिङ संस्थामा हामी आइरहेको छौँ। बहुत छोटो समयमा हाम्रो एकदम साथीहरू each and every member of एनइएनले गर्दा आज हामी एकदम छोटो समयमा लकडाउनको योभन्दा पहिलाको लकडाउनको अवधिमा हामीले यो एनइएनलाई खोलेको थियौँ र एकदम छोटो समयमा हामी पुरा नेपालभरि नाम कमाउन सकेको छौँ। र त्यसको रिजन हो हाम्रो सम्पूर्ण एउटा मेम्बर जिल्लादेखि लिएर सेन्ट्रलसम्म सम्पूर्ण गाउँ गाउँबाट पनि हाम्रो सम्पूर्ण एनइएनको मेम्बरको सहयोगले मात्र हामी यहाँ अगाडि पुग्न सकेको छौँ। र हाम्रो मन्तव्य राख्ने क्रममा जुन सरलाई हामी अहिले राख्न गइरहेको थियौँ उहाँले नै म्यासेज गर्नु, त्यही भएर एकछिन रोकियो, उहाँको अडियो कनेक्ट भइरहेको छैन। सो एकजना एक दुईजना अझै हामी पार्टिसिपेन्टको मन्तव्य लिनेछौँ। हुन त यो लामो गइरहेको छ यो प्रोग्राम, छोटो बनाउँछु, त्यस पछाडि हाम्रो दुईजना तिनजनाको अझै लिन बाँकी छ, हामी चाँडै फर्किन्छौँ। एक दुईजना अझै राखिदिनु होला साथीहरू।
नमस्ते सर। नमस्ते सर, म पूजा यादव काठमाडौँबाट।
नमस्ते,
सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु जुन यस नियन टिमद्वारा चाहिँ सञ्चालित यो ट्रेनिङले चाहिँ अथवा अटोक्याड ट्रेनिङले चाहिँ हामीलाई धेरै नै फाइदा पुगेको छ होइन। नियन टिमलाई चाहिँ धेरै नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी धन्यवाद भन्न चाहन्छु मुकेश राज सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो जुन पान्डेमिकको समयमा चाहिँ हजुरहरूले यसरी ट्रेनिङको आयोजना गर्नुभयो यो सराहनीय छ र हामीले घरमै बसेर पनि यसरी इन्टरनेटको माध्यमबाट अथवा यसरी चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङहरू दिनुभएको छ। यो ट्रेनिङले गर्दाखेरि चाहिँ एकदमै सहज भएको छ अगाडि बढ्नको लागि। र मेरो साइडबाट चाहिँ के पनि भन्न चाहन्छु भने चाहिँ आगामी दिनमा पनि हजुरहरूले यसरी नै ट्रेनिङहरूको आयोजना गरिदिनु भयो भने चाहिँ धेरै नै फाइदा हुनेछ र आगामी दिनमा पनि यस्तो ट्रेनिङहरूको आयोजना गर्नुहोला भन्न चाहन्छु सर म।
धन्यवाद पूजा यादव म्याम, धन्यवाद तपाईँको फिडब्याक लिएको र हाम्रो सम्पूर्ण साथीको फिडब्याक लिएरै अगाडि बढ्छौँ। र अफकोर्स जुन फिडब्याक तपाईँहरूले दिनुभएको छ आगामी दिनमा पनि हामी चाँडै विदिन 2 से 3 डेजमै हामी नयाँ ट्रेनिङ लिएर आउँदैछौँ र तपाईँहरूको यस्तै साथ र सहयोग हमेसा चाहिरहन्छ। र यही राख्ने क्रममै एकजना अझै राखिदिनु होला।
हेलो हेलो, नमस्कार। म दिलीप यादव, क्षीरेश्वरनाथ नगरपालिका धनुषाबाट। म पनि एउटा सर अब कन्सल्टेन्सी सञ्चालक र इन्जिनियर भनौँ। क्याट सम्बन्धी अब यसो नक्सा पास गराउन नगरपालिकाबाट यसो काम काज गराउँदै गर्दै आएको छु। यसमा साथसाथै यसमा चाहिँ जुन सरले सिकाउनु भयो, ट्रेनर सर हाम्रो मुकेश राज सरले, जुन कुराहरू हामीले अब प्रयोग नगरेको, सायद जानकारी नभएर जुन सिक्न पाइयो, त्यसमा धेरै खुसी लागेको छ। र साथसाथै यस पछाडिको हामी अब एज अ कन्सल्टेन्सी सञ्चालकको तर्फबाट वा इन्जिनियरको तर्फबाट यस पछाडिको हाम्रो लागि महत्त्वपूर्ण एउटा जुन प्रोग्राम छन्, यो एनालाइसिस प्रोग्राम होइन, इट्याप्सहरू यस पछाडि भइदियो भने हामीलाई खुसी लाग्छ। र साथसाथै यसभन्दा अगाडि नै जुन हाम्रो फ्रेसर इन्जिनियरहरू छ, भाइहरू छन्, साथीहरू छ, तिनीहरूको लागि अब भन्नुभयो कतिले अब इस्टिमेसन होइन, अरू अरू कामकाजहरू त्यो पहिला भइदियोस्, त्यस पछाडि हाम्रो इट्याप्सको लागि अपेक्षा राख्दछु सर। धन्यवाद सर।
धन्यवाद दिलीप सर। र हाम्रो यो मन्तव्य राख्ने क्रममा म अब हाम्रो यो 2 नम्बर प्रदेशको अध्यक्ष इन्जिनियर तेजनारायण यादव सरलाई आफ्नो दुई शब्द राखिदिन र यो संस्थाको बारेमा पनि केही दुई शब्द बोलिदिनको लागि हार्दिक अनुरोध गर्दैछु सर।
हेलो हेलो,
हजुर हजुर सर, सुन्दैछौँ हामी।
सुनिरहेको छ sir?
हजुर हजुर,
Hello, good morning, good morning सबै साथीहरूलाई। म 2 नम्बर प्रदेश नेसनल इन्जिनियर्स नेपालको प्रदेश अध्यक्ष तेजनारायण यादव। सबैभन्दा पहिला म धन्यवाद यो आयोजक टिम हाम्रो 2 नम्बर प्रदेशका बारा पर्सा जिल्लाबाट जुन अर्गनाइज गर्नुभएको थियो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्गनाइजर तपाईँको ट्रेनर मुकेश सरलाई, हाम्रो बारा जिल्ला अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र जुन साथीहरू यो लकडाउनको समयमा आएर जुन तपाईँहरूले यो फाइदा उठाउनुभयो त्यसको लागि पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। यस्तै आगामी दिनहरूमा पनि हाम्रो नेसनल इन्जिनियर्स नेपालबाट यस्ता विभिन्न ट्रेनिङहरू पनि दिने हामी प्रयासमै छौँ अहिले। र खासमा यो तपाईँहरू जुन अहिले पनि हेर्नु भएको छ यो चुनाव माहौल, त्योभन्दा पहिला एनइएको चुनावमा सबै साथीहरू होमिएको थियो र अहिले सबै साइलेन्ट भएको छ, सिडिएन पिन सबै साथीहरू साइलेन्ट भएको छ। तर हामी यो चुनावै जित्ने हाम्रो ठुलो यो सपना होइन कि नियनको सपना चुनावै जित्ने होइन, इन्जिनियरिङ क्षेत्रमा गैर राजनीतिक इन्जिनियरको हकको लागि मात्रै काम गर्ने यो संस्था नियन हामी उदाएको छौँ। यो नियन भनेको उदाएको तपाईँ हामीको संस्था हो, यो तपाईँ हाम्रै संस्था हो। यो युवाको एकदम भूमिका छ यो संस्थामा। यो नियनमा युवाको बहुल्यता छ र जुन जुन तरिकाले हामी अगाडि बढेको छौँ यसमा धेरै नै साथ र सहयोग माया पाइरहेको छ युवा इन्जिनियर साथीहरूसँग। अहिले तपाईँ हेर्नुहोस्, अहिलेको अवस्थामा के छ भने अहिले मानौँ न हामी एउटा प्रोजेक्ट चलिरहेको थियो एनआरए को, त्यसकै कुरा लिउँ न हामी। अहिले नेपालमा जति बुढा हुँदै गयो त्यो ठुलो नेता रे, ठुलो अनुभवी, तर के छ भने हाम्रो इन्जिनियरिङ पेसामा 5 वर्षसम्म करारमा काम गरा तर अहिले बाई बाई, सिधै बाई बाई भन्दैछ तिनीहरूलाई, तपाईँहरू जानुहोस्, तपाईँहरूको काम सक्यो। कतिको उमेर हाम्रो बोलिरहेको छैन अहिले, किन इन्जिनियर के भन्छ बोलेन, दिएको थियो धेरै विज्ञप्ति दिएर यसको लागि लडेको थियो र आगामी दिनमा पनि लड्नेछ। हामी एउटै कुरा भन्छौँ कि तपाईँ हामी इन्जिनियर छौँ, इन्जिनियरको मान मर्यादा हुनुपर्छ। एउटा संस्था दर्ता गर्नुहुन्छ भने जुनसुकै ठाउँमा गर्नुहोस्, प्रत्येक नगरपालिका गाउँपालिकामा गर्नु पर्दैन, त्यसलाई पनि हामी जोरदार आवाज उठाइरहेको छौँ। र एउटा मूल्याङ्कन होस् कि होइन, जुनसुकै इन्जिनियरलाई अब तपाईँले 10 जना 15 जना खटाउँछन्, यहाँ कन्ट्र्याक्टरहरू एकदम फाइदा उठाइरहेछ, बेरोजगारी भएर एकदम फाइदा उठाइरहेछ इन्जिनियरहरूसँग। यत्रो 5 वर्षसम्म पढ्न आउँछन्, लाखौँ खर्चेर आउँछन्, तर 10 जना खट्न बाध्य भएर काम गर्नु परेछ। त्यसको लागि पनि हामी आवाज उठाएको छौँ। मेकानिकल इन्जिनियरको लागि पनि यत्रा फ्याक्ट्रीहरू छन् नेपालमा, तर के छ भने त्यहाँ हाम्रो नेपाली इन्जिनियर देख्नुहुन्न तपाईँले, देखे पनि एउटा एउटा फाटाफुट्टा हेर्नुहुन्छ, त्यहाँ पनि 15,000 20,000 25,000मा काम गर्छन् र तिनीहरूको लाखौँ तलब छ इन्जिनियरहरूको। के हाम्रो सक्षम छैन इन्जिनियरहरू? त्यसको लागि पनि हामी आवाज उठाएको छौँ र धेरै ठाउँमा सर्वे पनि गरिसकेको छौँ र यसमा हाम्रो नेपाली इन्जिनियरलाई पनि व्यवस्थापन पनि गर्ने तयारीमा छौँ हामी। र धेरै ठाउँमा एम्बेसीहरूमा पनि कति ठाउँमा फ्याक्ट्रीहरूमा हामीले व्यवस्थापन पनि गरेको छौँ साथीहरूलाई। र यसै गरी जुन एउटा क्राइटेरिया छ, क्राइटेरियाभित्र हाम्रो इन्जिनियरको मागको लागि एकदम हामी अगाडि छौँ। र अहिले धेरै ठाउँमा के छ भने नगरपालिकाबाट फोन आएर साथीहरूको कि हामीलाई काम गर्न एकदम गाह्रो छ, नहुने काममा पनि गराउँछन्, साइन गर्न लाउँछन् र त्यसको जिम्मेवार को त? इन्जिनियर, बलिको बाख्रा बन्ने इन्जिनियर हो। त्यसको लागि पनि हामी भन्छौँ तपाईँहरू खुलेर काम गर्नुहोस्, जुनसुकै ठाउँमा इन्जिनियर हुनुहुन्छ भने आफ्नो मर्यादामा रहेर काम गर्नुहोस्। जुनसुकै किसिमको दबाब आयो भने हामीलाई एकचोटि सम्झिनुहोस्, नियमलाई सम्झिनुहोस्, तपाईँहरूको साथको लागि एकदम जहिले पनि तत्पर रहनेछ। र यति भन्दै म र नेसनल इन्जिनियर्स नेपाललाई पनि तपाईँहरू माया यसरी नै माया गरिराख्नुहोस् भन्ने म आशा गरेको छु र सबै साथीहरूलाई म स्वागत र धन्यवाद दिन चाहन्छु। र म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद। धेरै टाइम पनि छैन साथीहरू, हस्, धन्यवाद।
धन्यवाद हाम्रो तेज सरलाई। र साँच्चीकै भन्नुपर्दा हाम्रो यो नेसनल इन्जिनियर्स एसोसिएसन अगाडिको दिनमा पनि र हाम्रो इन्जिनियर साथीहरूको लागि पनि लडिरहेको छ। र सबभन्दा भन्नुपर्दा नेसनल इन्जिनियर्स एसोसिएसनको बारेमा हामी नन पोलिटिकल र नन पोलिटिकलै मात्रै छौँ। हामी कुनै पनि पोलिटिक्सबाट नबिलङ गरेर हाम्रो सिर्फ इन्जिनियर्सहरूको हक अधिकारको लागि अगाडि बढाउनेछौँ र बढ्नेछौँ। र यसै गरी दुई शब्द राखिदिनको लागि हाम्रो नेसनल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय महासचिव तपेश्वर यादव सरलाई पनि दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दैछु सर। र हाम्रो साथीहरूसँग हाम्रो महासचिव सरको पछाडि हाम्रो चिफ गेस्टको आउनेछ, त्यस पछाडि हामी क्लास कन्टिन्यू गर्छौँ। त्यही भएर कृपया अबको 4-5 मिनट अझै हामीसँग जोडिदिनु होला, त्यसको लागि धन्यवाद। तपेश्वर सर।
धन्यवाद अभिषेक सर। सम्पूर्ण साथीहरूलाई यस नेसनल इन्जिनियर एसोसिएसनको तर्फबाट यो ट्रेनिङमा लाभान्वित हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको मिटिङ अर्गनाइज गर्ने अर्गनाइजेसन समितिलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यो मिटिङमा म हेरिरहेको छु कतिपय हाम्रा आदरणीय साथीहरू, हाम्रो भेटघाट भएको साथीहरू पनि हुनुहुन्छ र नयाँ साथीहरू पनि हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई यो नेसनल इन्जिनियर एसोसिएसनमा स्वागत गर्न चाहन्छु। यहाँ देखिरहेको छु म एकजना चिनेको साथी युगल सर लगायतका धेरै साथीहरू हुनुहुन्छ यहाँ। सम्पूर्ण साथीहरूलाई, सूर्य रेग्मी सरहरू, सम्पूर्ण साथीहरूलाई एकट्ठामा नमस्कार गर्दै यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र म यहाँ नयाँ साथी, पुरानो साथी, सम्पूर्ण साथीहरूलाई अलिकति इन्जिनियरिङ जगतको बारेमा केही कुरामा जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरूलाई नेपालमा पोलिटिकल र पोलिटिकल पार्टीको भातृ सङ्गठनको नाउँमा एक्सप्लोइट गर्ने साथीहरू अथवा सङ्घ सङ्गठनहरू भनौँ धेरै नै छन् र 58 वर्षको इतिहास छ नेपालमा। तर हामीले के भोग्यौँ एज अ इन्जिनियर प्रोफेसनल्स, जब हामी काम गर्न आयौँ देशमा, नेपालमा जब फिल्डमा गयौँ, पुनर्निर्माणको क्षेत्रमा गयौँ, विभिन्न इन्फ्रास्ट्रक्चरहरूमा काम गर्न गयौँ, त्यसपछि हामीले चाहिँ के भेट पायौँ भने जति पनि सङ्गठनहरू बनेको छ त्यो सङ्गठनहरू कुनै पनि हाम्रो हकहितको लागि काम नगरेर आफ्नो व्यक्तिगत लाभको लागि, पार्टीगत लाभको लागि मात्रै काम गरेको देखियो। त्यसपछि हामीहरू जस्ता युवा इन्जिनियर साथीहरू सबैजना मिलेर एउटा के अठोटमा पुग्यौँ भने अहिलेको आवश्यकता, अहिलेको जुन हाम्रो इन्जिनियर जति पनि साथीहरू छन् फिल्डमा, म 8-10 वटा जिल्लामा प्रोजेक्टहरूमा काम गर्दाखेरि के सबैतिर एउटा आवाज आएन, हामीलाई हेर्ने, हामीलाई पढ्दाखेरि हाम्रो लागि सहयोग गर्ने, टेक्निकल एसिस्टेन्स गर्ने कुनै पनि सङ्घ सङ्गठन भएन। एनइए, नेपाल इन्जिनियर एसोसिएसन जुन इन्जिनियरहरूको गार्जियन संस्था हो, मूलिक संस्था हो, त्यसले अहिलेसम्म पनि केही रेगुलेसन्सहरू इन्जिनियरको हकहितमा गरेको देखिएन। त्यहाँ पार्टीगत नामबाट जितेर आउने र निश्चित व्यक्ति र पार्टीको लागि काम गर्ने मात्रै देखियो र पोलिटिकल हाबी भएर जति पनि आफ्नो नेता अथवा भनौँ आफ्नो व्यक्तिगत सरुवा बढुवाको लागि मात्रै युज गरेको किसिमको प्लेटफर्म बनाएको देखियो। नि यसलाई हामीले चाहिँ यसलाई अब पेसालाई भनौँ प्रोफेसनलाई चाहिँ पोलिटिकल फ्री राखेर मात्रै हामी निष्पक्ष काम गर्न सक्छौँ, देश विकासमा योगदान गर्न सक्छौँ। जब विकास निर्माणको काममा राजनीति हुन थाल्छ साथीहरू, तब देश हाम्रो कुन स्थितिमा छ र कुन स्थितिमा जाँदैछ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। जहाँ स्कुल चाहिएको छ, जहाँ हेल्थ पोस्ट चाहिएको छ त्यहाँ हुँदैन, तर जहाँ नेताको पहुँच पुगेको हुन्छ, जहाँ नेताको सिफारिस पुगेको हुन्छ अहिलेको दिनमा, त्यहाँ अहिलेको पुनर्निर्माणकै केसमा हेर्दा पनि त्यहाँ चाहिँ स्कुल र हेल्थ पोस्ट दिइरहेछन्। जहाँ 200, 300, 400 स्टुडेन्ट छन्, जहाँ कक्षा कोठा छैन पढ्नलाई, त्यहाँ स्कुलहरू प्रदान गरिएको छैन, तर जहाँ नेताहरूको पहुँच पुगेको छ त्यहाँ प्रदान गरिएको छ स्कुलहरू। जहाँ 10 जना पनि स्टुडेन्ट छैनन्, 15 जना पनि स्टुडेन्ट छैनन्। त्यस्तो यस्ता कुराहरू धेरै कुरा हामीले फिल्डमा भोग्यौँ र देख्यौँ। त्यसपछि हामीले चाहिँ नेपालको इन्जिनियरिङ जगतलाई विकास निर्माणमा टेवा पुर्याउन, साइन्स एन्ड टेक्नोलोजीको फिल्डमा अगाडि बढ्न, इन्जिनियर साथीहरूलाई प्राविधिक रूपमा सपोर्ट गर्न हामीलाई एउटा नन पोलिटिकल प्लेटफर्म चाहिन्छ, जसमा चाहिँ हामीले निस्वार्थ रूपमा, निष्पक्ष रूपमा हाम्रा साथीहरूको लागि, इन्जिनियर साथीहरूको लागि हामी भोलिको दिनमा हेल्प गर्न सकौँ र एउटा कमन प्लेटफर्म बनाएर सबै इन्जिनियरहरूको साझा सङ्गठन बनाउनको लागि यो पार्टीगत विचारधाराबाट नफुटिकन सबैलाई एक ठाउँमा ल्याउन चाहिँ नन पोलिटिकल नै चाहिन्छ। पोलिटिकल हुने बित्तिकै म काङ्ग्रेस, म एमाले, म माओवादी, म फोरम भन्दै एउटा जुन डिभिजन हुन्छ आइडियोलोजीको आधारमा, पोलिटिकल आइडियोलोजीको आधारमा, त्यसलाई चिर्नको लागि र सबै इन्जिनियर साथीहरूलाई, प्राविधिक साथीहरूलाई एक ठाउँमा उभ्याउनको लागि एउटा नन पोलिटिकल प्लेटफर्म बनाउने र त्यसमा सबै साथीहरूलाई आबद्ध गरेर सबैजना साथीहरूलाई भोलि पर्सिको दिनमा जे जस्ता हाम्रो फिल्डका समस्याहरू, अवगत समस्याहरू, टेक्निकल समस्याहरू, त्यसलाई समाधान गर्नको लागि एजेन्डा बनाएर विभिन्न माध्यमबाट हाम्रो प्राविधिक साथीहरूबाटै यसलाई समाधान गर्दै जाने भनेर हामीले यो नेसनल इन्जिनियरिङ गठन गऱ्यौँ। र अहिलेको दिनसम्म आउँदाखेरि मलाई निकै गौरवान्वित भइरहेछ, जुन आइडिया लिएर हाम्रो साथीहरू, संस्थापक साथीहरू यसलाई स्थापना गर्नुभयो नियन, त्यसको रूपमा अगाडि बढिरहेछ हाम्रो संस्था। र यो अटोक्याडको मात्रै ट्रेनिङ नभएर तपाईँहरूलाई विगतका दिनमा स्यापको ट्रेनिङ, रेबिटको ट्रेनिङ, अटोक्याड के अरे advance training, municipal drawing, bar bending सेड्युल्सहरू, ब्रिजको सम्बन्धी जुन कुराहरू हाम्रो कोर्स कन्टेन्टमा, इन्जिनियरिङको कोर्स कन्टेन्टमा तपाईँहरूले समेटेको पाउनुहुन्न र फिल्डमा हामीलाई आवश्यकता पर्छ, त्यसको लागि चाहिँ हाम्रो एसोसिएसनले तपाईँहरूको लागि आगामी दिनमा गर्दै जानेछ यो ट्रेनिङ, सेमिनार्स, वेबिनार्सहरू अर्गनाइज गरेर नेसनली, इन्टरनेसनली सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर तपाईँहरूको लागि यसलाई हामी भनौँ न एउटा इन्टरनेसनल प्लेटफर्म पनि तपाईँहरूलाई त्यो गर्छौँ, आबद्ध गर्नलाई सबै किसिमको तपाईँहरूको लागि यसलाई हामी एउटा प्लेटफर्म बनाएर सबैलाई जोड्ने। र आजको यस मिटिङमा म के जानकारी गराउन चाहन्छु, यो मिटिङ लगत्तै हामीले अब आगामी दिनमा तुरुन्तै तपाईँहरूको लागि यो municipal drawing, complete municipal drawing गरेर यसमा देखाउनेछौँ। र तपाईँहरूको लागि एउटा त्यसपछि हामीले बार बेन्डिङ सेड्युल, त्यसपछि भ्यालुएसनको ट्रेनिङ लगायतको ट्रेनिङहरू अब सिरियली नै यसरी नै जसरी हामी अटोक्याडको ट्रेनिङ कन्डक्ट गरेको छौँ गर्नेछौँ। र विशेष गरेर हाम्रो स्थानीय तहमा काम गर्ने साथीहरूको लागि होइन, जुन काम तपाईँहरूलाई एउटा गाइडलाइन्स चाहिन्छ होइन, काम गर्दाखेरि योजनाहरू त्यो गर्दाखेरि त्यो प्रोग्राम्सहरूको लागि पनि हामीले हाम्रो सिनियर सरहरू जस्तो डी प्रसाद शाह हुनुहुन्छ, सिभिलको राइटर हुनुहुन्छ, एउटा प्रसिद्ध सर हुनुहुन्छ, उहाँले चाहिँ ब्रिज स्ट्रक्चर सम्बन्धी ट्रेनिङ गर्नुहुन्छ, लगायतका स्ट्रक्चरको स्यापको ट्रेनिङहरू, सबै किसिमको ट्रेनिङहरू हामीले अर्गनाइज गरेका छौँ। र यसरी नै हाम्रो ट्रेनर साथीहरूको कार्यव्यस्तता र त्यो अनुसारले मिलाउँदै आगामी दिनमा हामीले तपाईँहरूलाई यो कुराहरू प्रोभाइड गर्दै जानेछौँ। र म के भन्न चाहन्छु साथीहरू, नेपालमा कोसिस धेरै भए प्राविधिक क्षेत्रको उत्थानको लागि कुनै पनि सङ्घ संस्थाहरू अगाडि आएन। हामीहरू एउटा इनिसिएटिभ लिएका छौँ। तपाईँहरूलाई विभिन्न पोलिटिक्सको नाममा लोभ लालच विभिन्न कुराहरू गर्ने साथीहरू धेरै नै पाउनुहुन्छ। त्यो साथीहरू तपाईँहरू चुनावको बेला मात्रै पाउनुहुन्छ। अहिले यो कुराहरू एनइएले गर्नुपर्ने हाम्रो प्रेसर साथीहरूको लागि अटोक्याडको बिल्डिङहरू बिल्डिङमा हेर्दाखेरि लगभग 350 मेटेरियल्सहरू हुन्छ, आइटम्स अफ वर्कहरू हुन्छ। त्यो तपाईँ हामीलाई समाप्त गरिएको हुँदैन, तर काम गर्न जाँदाखेरि तपाईँ हामीले गर्नुपर्ने हुन्छ। यो सबको लागि पहल कसले गर्ने? स्थानीय तहका साथीहरू काम गर्दाखेरि कति किसिमको समस्याहरू भोग्नु परेको छ, कार्यविधि सम्बन्धीदेखि लिएर अहिले भनौँ न मेयर, उपमेयर र यो वार्ड अध्यक्षहरूको मनमौजी त्यहाँ चलेको हुन्छ। एउटा मतलब हुन्छ नि आफ्नो हिसाबले इन्जिनियरको डिजाइन होइन कि आफूले गरेर भने यसरी काम गर भन्ने क्या, रोडकै काम गराउँदादेखि थाहा छ सर, जहाँ हामीले सोलिङ गरेर त्यसपछि त्योमाथि हामी ड्याम प्रुफिङ कोर्सहरू युज गरेर प्रोभाइड गरेर छौँ। र इन्जिनियरले भन्दाखेरि गरेर देखाउनु छ हुन्छ। भोलि पर्सि त्यो एउटा वर्षादेखि दुईवटा वर्षामा त्यो त्यस्ता रोडहरू भत्किन जान्छ साथीहरू। रिसेटलमेन्टको कुराहरू आउँछ, ल्यान्ड सेटलमेन्टहरूको कुरा आउँछ, सेटलमेन्ट भएर रोडहरू क्र्याक हुन्छन्, त्यसको जिम्मेवार कसले लिने, क्वालिटी कन्ट्रोलको काम कसले गर्ने? यस्ता धेरै कुराहरू छ जुन हामीले आफ्नो फिल्ड यो स्टेज मार्फत हामीले प्रोभाइड गरेको मञ्च मार्फत हामीले भोलि पर्सि उठाउनुपर्छ, साथीहरूलाई सेफ ल्यान्डिङ गराउनुपर्छ। यस्ता कामहरूमा पनि हामी अगाडि बढ्नेछौँ। र तपाईँहरूलाई फर्दर प्लानिङको कुराहरू अब के अरे गुगल मिटिङ मार्फत र विभिन्न सोसियल मिडिया मार्फत जानकारी गराउनेछौँ। र अब नेक्स्ट मिटिङ चाहिँ म्युनिसिपल ड्रोइङको लागि चाहिँ हाम्रो एकजना ट्रेनर प्रिपेयर गर्नुभएको छ, कम्प्लिट म्युनिसिपल ड्रोइङ हाम्रो सरले जसरी गर्नुभएको छ त्यो उहाँले चाहिँ म्युनिसिपल ड्रोइङको मापदण्डहरू र के कस्ता हामीले फलो गर्नुपर्छ बनाउँदाखेरि, नक्सा अहिले के छ नेपाल सरकारको 1000 स्क्वायर फिटभन्दा बिलोको स्ट्रक्चरहरूमा र 1000 स्क्वायर फिटभन्दा माथिको स्ट्रक्चरहरूमा जुन हाम्रो थम्ब रुल र नेपाल गभर्मेन्टले ल्याएको छ र त्योभन्दा माथिको स्ट्रक्चर्सहरूमा, बिल्डिङ्सहरूमा, कमर्सियल बिल्डिङ्सहरूमा के कस्ता मापदण्ड हामीले फलो गर्नुपर्छ त्यो गाइडलाइन्सहरू सहितको एउटा कम्प्लिट म्युनिसिपल ड्रोइङको प्याकेज लिएर हामी मेबी न भेरी सुन, अब डेट ठ्याक्कै फिक्स नगरौँ, ट्रेनरसँग सल्लाह गर्नुपर्ने हुन्छ। It's almost ready. So तपाईँहरूको माझमा त्यो पनि हामी ल्याउँदैछौँ यसपछि। यति भन्दै यो मिटिङमा समावेश हुनुभएको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र आजको अर्गनाइजर साथी विशेष गरेर Abhishek sir, Pramod sir, Mukesh Raj Shah sir हाम्रो ट्रेनर र कुन्दन पुरी अध्यक्ष अर्गनाइजर यो मिटिङको लाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद तपेश्वर सर। र यसै गरी मन्तव्यकै राख्ने क्रममा म हाम्रो 2 नम्बर प्रदेशको महासचिव इन्जिनियर राधाकृष्ण सरलाई पनि हार्दिक अनुरोध गर्दैछु। राधाकृष्ण सर, सायद उहाँ नेटवर्क इस्युले कनेक्ट हुनुभएको छैन। र हाम्रो यो प्रोग्रामलाई र आजको यो प्रोग्रामलाई चिफ गेस्टको रूपमा बसिदिनु भएको हाम्रो इन्जिनियर रघुनन्दन ठाकुर सरलाई पनि आफ्नो दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। उहाँको नेटवर्क इस्यु छ, थोरै भए पनि हामी उहाँसँग थोरै सुनौँ।
हजुर, हेलो, धन्यवाद हाम्रो सञ्चालक अभिषेक कुमार गुप्ता सर। र अब र यहाँ जति उपस्थित हुनुभएको र यत्रो दिनसम्म मिटिङमा यो हाम्रो ट्रेनिङमा एक्टिभली पार्टिसिपेसन दिनुभएकोमा हाम्रो सबैजना साथीहरूमा धन्यवाद। र सबभन्दा प्रथम हाम्रो यो कार्यक्रमको जस्तो यो तालिमको ट्रेनरको रूपमा हाम्रो मुकेश सर तथा पर्सा बारा टिमको बारा जिल्लाका हाम्रो यो नियन कमिटीका अध्यक्ष मुकेश राज शाह सरलाई एकदमै नै धन्यवाद। यस्तो राम्रो यस्तो स्किलफुल हैन ट्रेनिङ सञ्चालन गरिदिनु भएकोमा तथा हाम्रो अध्यक्ष यो नियनका अध्यक्ष प्रमोद कुमार यादव सर, उहाँले यो यसलाई एकदम सिरियसली नै यो तालिमलाई सुरुमै एकदम खटेर जसरी भए पनि यसलाई सुरु गर्नुभयो, त्यो जुन मोटिभेट गर्नुभयो सबैलाई, त्यसको लागि पनि उहाँलाई एकदम धन्यवाद। र यो यसमा समन्वय गर्ने हाम्रो पर्सा जिल्लाका अध्यक्ष कुन्दन पुरी सर, उहाँलाई पनि आफ्नो हृदयदेखि नै धन्यवाद। र यसमा हाम्रो साथीहरू महासचिव हाम्रो तपेश्वर सर तथा हाम्रो प्रदेश नम्बर 2 का इन्चार्ज गौरी पण्डित सर र प्रदेश अध्यक्ष हाम्रो तेज नारायण सर तथा अन्य साथीहरू एकदम यसलाई यसको अब हरेक कुरोमा सपोर्ट गर्नुभयो, यो तालिम कसरी गर्ने के गर्ने। र कुरा गर्दा हाम्रो जुन सुरुको 3-4 दिन थियो, 6 दिनसम्म हाम्रो कार्यक्रम अलिकति डाउटफुल गइरहेको थियो, जसरी पार्टिसिपेन्ट मोर देन 100 हुने होइन, तर हामी त्यसलाई मिलाउन खोजिरहेको थिएनौँ, मिलाउन सकिरहेको थिएनौँ हामी। अब त्यसलाई जसरी पहिलो दिन हाम्रो जुममा भयो, दोस्रो दिन गुगल मिटमा भयो, त्यसपछि फेरि जुम लास्टमा हामी एउटा सोल्युसन खोज्नुपर्छ भनेर पछि हामी यो गुगल यो गो टु मिटिङलाई जसरी नै अब यसलाई गर्नुपर्छ, यसमा 250 पार्टिसिपेन्ट छ भनेर हामी एउटा बैठक पनि अनलाइन मिटिङ पनि गऱ्यौँ तथा त्यसमा हामी सबै साथी हाम्रो यस नियनका तालिम सञ्चालक समिति पनि बन्यो। त्यसमा हामी सबैजनाले 1-1 हजार तिरेर अब एउटा आइडी एउटा त्यो अनलाइन नै यो पेमेन्ट गर्नुपर्छ र हामी एउटा प्लान लिनुपर्छ 1 वर्षको भनेर हामी त्यसमा पनि एकदम पहल गऱ्यौँ। र खुसीको खबर उहाँहरू पनि एकदम साथ सहयोग गर्नुभयो। एक दिनमै हामी 25,000 सम्म हामी कलेक्ट गर्न सक्यौँ। त्यो उहाँहरूलाई पनि आफ्नो हृदयदेखि म धन्यवाद दिन चाहन्छु। तथा हाम्रो अब जसरी यो सबै यहाँ जुन ट्रेनीहरू हुनुहुन्थ्यो उहाँहरू कोही सायद स्टुडेन्ट पनि हुनुहुन्छ, कोही हाम्रो फ्रेसर पनि हुनुहुन्छ। जसरी हामी भोगेका कुरा सुरुमा हामी फिल्डमा आउँदा भोगेका कुरा हामी पनि त्यस्तै जसरी आयौँ, हामीलाई केही त्यस्तो थाहा हुँदैन थियो के गर्ने कसरी गर्ने। त्यो कुरो हाम्रो फ्रेसर्स र आउने हाम्रो इन्जिनियर सरहरूलाई यस्तो प्रब्लम फेस नगर्नु परोस् भनेर हामी यस्तो प्लान गरेर यसलाई अगाडि बढ्यौँ। अरू कुरो हाम्रो सबै सरहरूले भनिदिनु हो कि हो अरू जसरी अरू संस्था पनि छ, अरू सङ्गठनहरू पनि छ, चुनावको बेला मात्र याद गर्छ, तर हामी अलि युनिक, हाम्रो अलि तपाईँहरूलाई थाहा होला सबैजनालाई, यो नन पोलिटिकल र कसैको दबाबमा आउने होइन। हामी एउटा टिम हो। हाम्रो टिममा एकजना सदस्यले जे बोल्छ त्यो अथवा अध्यक्षले बोल्छ, सब समान रूपले हेरिन्छ, सबजनाको बराबर हिस्सा छ यसमा। अनि हामी न कसैको दबाबमा छौँ, केहीमा छैनौँ होइन, सिम्पली। अनि त्यसकारण हामी अब यो जति पनि आउँदो दिनमा पनि यो ट्रेनिङ सञ्चालन कसरी गर्ने त्यसमा पनि हामी बैठक बसिसकेका छौँ, के गर्ने प्लानिङहरू भइसकेका छ। तर हजुरहरूलाई यही रिक्वेस्ट छ कि यो ग्रुपमा हाम्रो जति पनि यो ट्रेनिङ सञ्चालन ग्रुपहरू छ त्यसमा जोडेर बस्नुहोला, ग्रुप लेफ्ट नगर्नुहोला अथवा हाम्रो नियनका पेज नेसनल इन्जिनियर एसोसिएसन नेपालका पेज फेसबुक पेजमा कनेक्टेड बस्नुहोला, लाइक गरेर हामी त्यसमा नि अपडेट गर्छौँ कुन ट्रेनिङ कहिलेदेखि हुन्छ। तथा हाम्रो यो टेलिग्रामको पनि छ र वाट्सएपको ग्रुप पनि छ, त्यसमा सबैजना कनेक्टेड नै बस्नु होला। मेसेज नगरे पनि नहेरे पनि केही हुन्न, तर कनेक्टेड बस्नु होला। अनि त्यस्तै तपेश्वर सर हाम्रो महासचिव भने जस्तै हामी यो आउँदो दिनमा municipal drawing, bar bending schedule र यो के भन्छ भ्यालुएसन तथा यो ब्रिजका यो हामी प्लानिङ गरिरहेछौँ र छिट्टै अर्गनाइज गर्नेछु। र अर्को कुरो हामी यो प्रमाणपत्र हाम्रो यो जुन ट्रेनिङको सर्टिफिकेट कसरी बनाउने भन्ने कुरोमा हामी अलिकति हाम्रो अध्यक्षज्यू प्रमोद सरसँग र महासचिव केन्द्रीय कमिटीसँग हामी एउटा बैठक बसेर यसलाई छिट्टै निर्णय गर्नेछौँ के हुन्छ। र हजुरहरूलाई एउटा अब जसरी लकडाउन खुल्यो भने सकभर हामी यो पार्टिसिपेन्टलाई कहीँ भेटेर नै एक ठाउँमा भेटेर नै यो दिन खोजिरहेको छौँ। यदि त्यो पोसिबल नभए पनि हामी अब त्यसलाई वैकल्पिक रूपमा केही सोचेर हामी त्यो अगाडि बढ्नेछौँ। र यति हामीसँग समन्वय कोअर्डिनेसन गरी र मिटिङमा ट्रेनिङमा एक्टिभली पार्टिसिपेट गर्नुभयो, त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्दै सबैजनालाई धन्यवाद गर्छु। धन्यवाद सर।
धन्यवाद रघुनन्दन सर। र एकचोटि फेरि तपाईँ सम्पूर्ण पार्टिसिपेन्टलाई धन्यवाद भन्न चाहन्छु। हामी सुरुवात गऱ्यौँ र अहिलेसम्म पनि हामी 97 98 जना जोडिरहेको छौँ। त्यसको पेसेन्स लेभलको म कदर गर्छु हाम्रो सम्पूर्ण साथीहरूलाई। र यो हाम्रो प्रोग्राम अन्तिम अन्तिम तिर आइसकेको छ र हाम्रो मन्तव्य आज मन्तव्य राख्नेमा हामी सबैजना राखिसकेछौँ। र के भन्छ, धन्यवाद दिने क्रममा हामी नबिर्सौँ हाम्रो अध्यक्षजी, केन्द्रीय अध्यक्षजी इन्जिनियर प्रमोद यादव सरको पहलमा यो सुरु भएको प्रोग्राम आज हामीले यो 15 दिनसम्म आयौँ र हाम्रो सम्पूर्ण साथीहरूलाई र प्रमोद सर आज उपस्थित हुनु भएन, उहाँको कुनै फ्यामिली काम परेर आज उहाँ हामी बिच हुनुहुन्न, तर लास्टको 14 दिनसम्म हाम्रो कन्टिन्यू सपोर्टमा हुनुहुन्थ्यो। र वान्स अगेन हाम्रो तपेश्वर सरलाई जुन कुरा राखिदिनु भयो, आगामी आउने ट्रेनिङहरूको बारेमा पनि जानकारी दिनुभयो, त्यसको लागि पनि धन्यवाद। हाम्रो सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। जसरी रघुनन्दन सरले पनि राखिदिनु भयो, त्यस पछाडि तपेश्वर सर, त्यस पछाडि गौरी पण्डित sir, Tej Narayan sir, Radhakrishna sir, Arun sir र हाम्रो प्रोग्राम क्लास सकिसकेपछि हाम्रो मुकेश सर पनि राख्नुहुन्छ आफ्नो दुई चार शब्द र कुन्दन पुरी सरलाई पनि धन्यवाद। हाम्रो सम्पूर्ण साथीहरूलाई धन्यवाद, एनइएनका हरेक पदाधिकारीलाई धन्यवाद र हाम्रो बिच पार्टिसिपेट हुनुभएको यो ट्रेनिङ 15 दिनको फ्री वर्कसप ट्रेनिङमा पनि जोड्नु भएको हाम्रो सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। र अलिकति धन्यवाद लिँदा दिँदा र त्यस पछाडि हाम्रो बिचमा म्यासेज पनि गर्नुभएको छ, केही आफ्नो राख्नुभएको छ कुराहरू, एकछिन म पढेर सुनाइदिन चाहन्छु 2 मिनटमा। सन्तोष प्रसाद शाह सर, हाम्रो प्रदेश नम्बर 2 को कन्स्ट्रक्सन वर्कहरू लो क्वालिटीको हुन्छ, इन्फ्रास्ट्रक्चरको कामहरू थोरै हुन्छ, एनइएनले केही इम्पोर्टेन्स रोल खेल्न सकिन्छ कि? सर स्योर, हामी योमा पनि पहल गर्छौँ। हाम्रो पदाधिकारीहरूलाई पनि यो सुन्नुभएको होला र उहाँले पनि यो टपिकमा आफ्नो कुराहरू विचार गरेर यसलाई अगाडि बढाउनुहुन्छ। त्यसै गरी हाम्रो गीता तिमिल सिन्हा म्यामले पनि राख्नुभएको छ, नमस्ते सबैजनालाई, म एनइएन टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो ट्रेनर सरलाई विशेष धन्यवाद, हामीलाई यति राम्रोसँग बुझाएर ट्रेनिङ दिनुभएकोमा अगाडि ट्रेनिङहरू होस् भनेर आशा राख्दछु। स्योर म्याम, हामी आगामी हाम्रो सरहरूले भने जस्तै हामी अगाडिको दिनमा पनि ट्रेनिङ लिएर आउँछु। रामकृष्ण मण्डल सर नमस्ते, I am very thankful for this valuable training to all the entire team of NEN. Thank you so much sir. Vishnudev Yadav, एनइएनलाई विशेष धन्यवाद छ र तपाईँहरूलाई ले अरू कुरालाई ब्याक सिटमा राखेर इन्जिनियरहरूको स्किल डेभलपमेन्टमा यत्रो खटिराख्नु भएको छ र यसमा एनइएनलाई विशेष धन्यवाद। यस पछाडि हामी AutoCAD 3D advance estimation and valuation, SAP SketchUp, ETABS जस्ता सफ्टवेयर सिक्न पाऊँ भन्ने आशा गर्दछु। स्योर सर, विष्णुदेव सर, हामी यो तपाईँले भनेको टपिकहरूमा पनि हामी आगामी दिनमा राख्नेछौँ र हाम्रो जीवन सरले पनि राख्नुभएको छ। तपेश्वर सरकै कुरा राख्नुभएको छ, एकदम उहाँले भन्नुभएको छ र उहाँलाई धन्यवाद दिनुभएको छ तपेश्वर सरलाई। र सफल सरले राख्नुभएको छ, NEN is technically field apart from political party organization. We have our own logo. We full up technical knowledge, boost existing knowledge with update skill. We want engineering as professional, not political. We are like minded youth for technical. स्वतन्त्र जनता नपाइने देशमा तपाईँ हामीले इन्डिपेन्डेन्ट इन्जिनियर्स अर्गनाइजेसन एनइएन पाउनु भएको छ। एकदम सर, हामी पनि यो इन्जिनियरको इलेक्सनमा जान सकिन्छ ताकि हामीले पनि प्यानल पोलिसी इन्जिनियरको लागि बनाउनु भनेर। Thank you engineer Safal Kumar Shah, सचिव candidate provision 2। Thank you sir. र अगाडिको मेसेजहरू हाम्रो मुकेश सर लास्टमा पढेर सुनाइदिनुहुन्छ र धन्यवाद। हामी सम्पूर्ण टिमलाई धन्यवाद, हाम्रो जुड्नुभएको सम्पूर्ण साथीलाई धन्यवाद, एनइएनको सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद र धन्यवाद भन्दै म पनि तपाईँहरूसँग बिदा लिन्छु। म अभिषेक गुप्ता र तपाईँहरू यो क्लासमा जोडिराख्नुहोला र अबको माइक हस्ताक्षर म हाम्रो ट्रेनर सर मुकेश सरलाई दिन्छु। धन्यवाद।
सर।
धेरै धेरै धन्यवाद अभिषेक सर। साथीहरूलाई धेरै विशेष धन्यवाद। यति लगभग 1 घन्टाभन्दा बढी भइसक्यो कन्टिन्युअस होइन, हामीले अब मन्तव्यहरू राखिराखेको छौँ होइन, त्यसमा प्यासेन्स भएर सबैजनाले राम्ररी सुनिदिनु भयो होइन। इन्जिनियरहरू तपाईँहरूको लागि हकितको लागि हिसाबले यो सबै कुराहरू भएको थियो होइन, त्यसमा सबैजनाले प्यासेन्स भएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अहिलेसम्म अब अटोक्याडको 2D र 3D को बेसिक कुराहरू सबै लगभग सकाइसकेका छौँ होइन। हामीले अब एउटा यो प्लटिङको जुन कुराहरू बाँकी थियो, प्लटिङ गर्ने अलिकति अब मेन जस्तै अब्जेक्ट तपाईँहरूले ड्र गर्नुभयो, ड्र गरिसके पछाडि अब प्रिन्ट आउट कसरी गर्ने होइन, सिम्पली एउटा प्रिन्ट आउट कसरी गर्ने भन्ने कुराहरू थियो, त्यो कुराहरूको बारेमा आज हामीले अलिकति कुराकानी गर्नेछौँ होइन। अब यो मैले भनेको थिएँ सुरुमा, जस्तै हामीले प्लटिङ गर्नको लागि यो जुन मोडल बाहेकको छ लेआउट 1 लेआउट 2 होइन, यसरी थप्दै जाँदाखेरि अरू पनि थप्न सक्छौँ हामीले। थपेर यसमा तपाईँले के गर्न सक्नुहुन्छ त, जुन एउटा ड्रोइङ तपाईँहरूले स्पेसली जुन प्रिन्ट आउट गर्नुपर्ने छ, त्यो प्रिन्ट आउट गर्नुपर्ने ड्रोइङलाई तपाईँले यहाँनिर के गरेर जुम इन जुम आउट गरेर त्यो ड्रोइङलाई प्लेस गरेर र त्यस पछाडि तपाईँले त्यसलाई प्लट गर्न सक्नुहुन्छ पेपरमा होइन। अरू तपाईँको एउटा इजिएस्ट वे पनि तपाईँहरूलाई म भन्ने छु। अब जस्तै यो लेआउटमा फिट गर्नको लागि फर्स्ट कृपया आफ्नो माइक म्युट गरिदिनु सबैजना प्लिज।
सर बिचमा सर एक मिनट चाहिएको थियो
ल यो ध्यान दिएर सुन्नु होला। हजुर हजुर
सर, एक मिनट म रोकेँ सर, क्षमा प्रार्थी छु त्यसको लागि सर। हाम्रो सबै सरहरूले चाहिँ आफ्नो मन्तव्य व्यक्त गर्नुभयो, त्यसमा एउटा कुरा छुटाउनु भएको रहेछ सर। जस्तो कि सर हामी एनइएनमा सर जुड्नको लागि हामी त्यो सर संस्थामा चाहिँ जुड्नको लागि।
ए सर हुन्छ हुन्छ सर, राजेश यादव सर, म यो कुराहरू जुन छ त्यो राख्ने नै छु। लास्टमा तपाईँलाई यो कुराहरू मैले अब एक किसिमले लिस्टिङ नै गरेको छु। अब 5-7 मिनटको अब मैले पनि बोल्नु नै पाउनु पर्ने हुन्छ, त्यही भएर म लास्टमा यो कुराहरू राख्नेछु, तपाईँहरूलाई यो सबै कुरा राख्नेछु, तपाईँहरूलाई कसरी जोइन हुने, के के गर्ने होइन, त्यो सबै कुराहरू तपाईँहरूलाई म सबै बताउने छु।
धन्यवाद।
त्यसमा ढुक्क हुनुहोस्। यो लास्टमा यो ट्रेनिङ अब यो हाम्रो प्लटिङको एउटा अलिकति सेसन छ, त्यो सेसनलाई हामीले अब 10 मिनट जति लाग्नेछ, यसलाई पहिला सकौँ र सकिसके पछाडि चाहिँ हामी त्योतिर लाग्नेछौँ। ल यहाँनिर हेर्नुहोस्, जस्तै यो जुन एरिया हेरिराख्नुपर्छ, जुन येल्लो कलरले बाउन्डेड जुन एरिया छ, यो बाउन्डेड एरियाभित्र तपाईँले मोडल बनाएको जुन जति पनि ड्रोइङ्सहरू हुन्छ, यो मोडलभित्र भएको ड्रोइङहरू, यो मोडलभित्र भएको ड्रोइङहरू तपाईँहरूलाई यहाँनिर डिस्प्ले भइरहेको हुन्छ। अब डिस्प्ले भइरहेको ड्रोइङलाई तपाईँहरूले के गर्नुपर्छ भने यहाँनिर डबल क्लिक गर्नुभयो भने डबल क्लिक गर्न साथ तपाईँले यो जुम इन जुम आउट गर्न सक्नुहुन्छ। अब यसरी यो ड्रोइङलाई जुन छ, जस्तै मैले यो यहाँनिर एउटा ग्राउन्ड फ्लोर प्लान बनाएको छु, यो ग्राउन्ड फ्लोर प्लानलाई मैले के गर्नुपर्ने छ त, जस्तै मलाई यो प्रिन्ट आउट गर्नुपर्ने छ भने मैले के गरिदिन्छु त, यसलाई ल्याएर यहाँनिर राखिदिन्छु होइन, यहाँनिर फिट हुने गरी, अब यो स्क्रिनमा मेरो फिट हुने गरी मैले के गरिदिन्छु त, यो राखिदिन्छु। यो तपाईँको यसलाई भ्यू पोर्ट भनिन्छ होइन, भ्यू पोर्ट खास अटोक्याडको भाषामा हामीले यसलाई भ्यू पोर्ट भन्छौँ। अब यो भ्यू पोर्टमा यसरी तपाईँहरूले राखिदिए पछाडि अनि यहाँ डबल क्लिक गरिदिए पछाडि यो ड्रोइङ यहीँनिर बसेर लक भइदिन्छ है। अरू यसलाई डिस्प्ले लक पनि गर्न सक्नुहुन्छ। यो जुन लाइन छ यो लाइनमा तपाईँले क्लिक गरेर त्यस पछाडि अब तपाईँहरूले अझै ड्रोइङ्सहरू जुन छ त्यो ड्रोइङ्सहरू ल्याएर होइन त्यहाँनिर तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ होइन। त्यस पछाडि यो जुन ड्रोइङ्सहरू थियो त्यो ड्रोइङलाई मानिलिउँ तपाईँहरूलाई के गर्नुपर्ने छ भनेदेखि यहाँनिर सेट राख्नुपर्ने छ भने यहाँनिर क्लिक गर्नुभयो भने भ्युपोर्टमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई यहाँनिर अप्सन्स आउँछ होइन। अरू मैले अघि म्याक्सिमाइज मिनिमाइज गर्ने ट्राई गरेको थिएँ, जस्तै यहाँनिर क्लिक गर्नुभयो भने म्याक्सिमाइज हुन्छ हाम्रो यो भ्युपोर्ट होइन, मोडल स्पेस जस्तै आउँछ होइन। त्यस पछाडि यहाँनिर फेरि क्लिक गरिदिनु भयो भने तपाईँको के हुन्छ त यो मिनिमाइज हुन्छ। यहाँबाट तपाईँहरूले यो भ्युपोर्टलाई लक पनि गर्न सक्नुहुन्छ होइन। जस्तै यहाँ डिस्प्ले लक भनेर भनेको छ, यसलाई यस गरिदिनु भयो भने अब यसमा यो डबल क्लिक गर्दाखेरि तपाईँको के हुन्छ भने एडिटिङ सिटिङको कुराहरू हुँदैन है। यो एउटा वे भयो होइन। अब बेसिकमा तपाईँहरूलाई ट्रेनिङ गराउँदा अब यो स्केल्सहरूको कुराहरू जुन छ त्यो स्केल्सको कुराहरू गर्दा होइन तपाईँहरूलाई म एउटा भनौँ एउटा सर्टकट वे प्रिन्ट आउट गर्ने र त्यस पछाडि स्केल्सको सेटअप गर्ने जुन हाम्रो अब जेनरली युजमा सब पनि छ त्यो कुरा होइन, त्यो चाहिँ भनिदिइराखेको छु। जस्तै हामी त्यसको लागि पहिला सुरु चाहिँ अब यहाँ आउटपुट होइन, हामीले गरिसकेको सबै ड्रोइङ्सहरू जति पनि छन् यहाँनिर होइन, अब त्यसको आउटपुटतिर हामी जान्छौँ होइन। यहाँनिर आउटपुटमा गइसके पछाडि तपाईँहरूलाई हेर्नुहोस् यहाँनिर अब प्रिन्टिङकै कुराहरू सबै हुन्छ, प्लट, ब्याच प्लट होइन, त्यस पछाडि preview, page setup manager, view details होइन, यस्ता कुराहरू छ। अब यहाँबाट पेज सेटअप म्यानेजरमा जानुहुन्छ तपाईँ, यहाँ आउटपुटमा गएर पेज सेटअप म्यानेजरमा जानुहुन्छ। पेज सेटअप म्यानेजरमा हेर्नुहोस् अलरेडी एउटा मोडल भनेर बसिराखेको छ होइन। त्यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने नयाँ एउटा पेज के भन्छ प्रिन्ट आउट गर्ने जुन पेज सेटअप छ त्यो तपाईँहरूले के गर्न सक्नुहुन्छ त आफ्नो एउटा राख्न सक्नुहुन्छ होइन। त्यसको लागि अब जस्तै यहाँ न्यूमा क्लिक गरिसके पछाडि तपाईँहरूलाई यहाँ अप्सन आउँछ, डायलग बक्स आउँछ होइन। त्यसमा चाहिँ तपाईँहरूले अब जस्तै पेज सेटअपको नाम, जस्तै मैले यहाँनिर यसको नाम राखेँ NEN होइन, ओके गरेँ। ओके गरिसके पछाडि डायलग बक्स आयो। डायलग बक्समा अब प्रिन्ट आउट गर्ने जुन सेटअप्सहरू छ, यो हामीले जुन भ्यू स्केल जुन यो लेआउटमा गर्छौँ त्यो यहाँबाट पनि गर्न सक्छौँ ठ्याक्कै होइन। यो अब पहिला पहिलाको भर्सन्सहरूमा त्यस्तो साह्रो थिएन होइन, तर अहिलेको भर्सन्सहरूमा छ। अब यो भर्सन्समा अब विन्डोजलाई नै सेलेक्ट गरेर प्रिन्ट आउट गर्ने पहिलाको भर्सन्सहरूमा जेनरली थिएन। अब अहिले त भर्सन्सहरू सबैमा आइसकेको छ होइन, तपाईँको 2007 पनि अपडेटेड भर्सनमा आइ नै सकेको छ। त्यही भएर यो जुन अब प्रिन्टिङ गर्ने वे छ, हामीले अब यो वेमा जेनरली जान्छौँ, जेनरली प्रिन्ट आउट गर्ने गर्छौँ। अब त्यसको लागि तपाईँहरूले जस्तै मैले अहिले अघि भने तपाईँहरूले जस्तै एउटा पेज सेटअपको नाम राख्नुभएको थियो, त्यो पेज सेटअपको नाम जस्तै मैले नियन राखेको छु, यहाँनिर नियन भनेर डिस्प्ले भयो। अब तपाईँको यो प्रिन्टर सेलेक्ट गर्नु यहाँबाट होइन, प्रिन्टर तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि मैले यहाँबाट के गरेँ भनेदेखि माइक्रोसफ्ट प्रिन्ट अथवा यो पिडिएफ भनौँ न, DWG to PDF भनेर सेलेक्ट गर्दैछु। मैले पिडिएफमा बनाउन चाहन्छु आफ्नो ड्रोइङलाई होइन, प्रिन्ट पिडिएफ मैले सेलेक्ट गरेँ होइन। त्यस पछाडि यहाँनिर पेपर साइज छ, पेपर साइजेसहरू तपाईँहरूले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ विभिन्न पेपर साइजेसहरू छ, तपाईँहरूले अब A3 A4 generally हाम्रो युज हुने भनेको पेपर त्यो हो होइन, त्यो तपाईँहरूले पेपर साइज यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि अब यहाँनिर हेर्नुहोस्, अब यो प्लट एरिया मेजर कुरा नै यहाँनिर छ। जस्तै यो प्लट एरियाको प्लट एरिया तपाईँहरूले अब यो कसरी डिफाइन गर्ने भन्ने कुरा हुन्छ। यहाँ चारवटा अप्सन छ, डिस्प्ले, एक्सटेन्ड्स, लिमिट्स र विन्डोको होइन। अब पहिला सुरु जस्तै अब मैले डिस्प्लेमा राखेर अनि त्यस पछाडि प्रिन्ट गर्दाखेरि कस्तो खाले आउँछ भने डिस्प्ले तपाईँले भइरहेको जुन अब्जेक्ट्सहरू छ होइन, त्यस तपाईँको डिस्प्लेमा भइरहेको जुन अब्जेक्ट्सहरू छ, जस्तै यहाँनिर हेर्नुहोस् यो चारवटा अब्जेक्ट मेरो डिस्प्लेमा थियो, त्यो चारवटा अब्जेक्ट यहाँनिर के भइरहेको छ त प्रिन्ट आउटको जुन प्लट छ त्यसमा आउनेछ है। अब यो के भन्छ ओरिएन्टेसन हाम्रो ब्याट्रेट भएर त्यस्तो देखिरहेको, यो डिस्प्लेमा भएको अब्जेक्ट तपाईँहरूलाई प्रिन्ट आउट हुन्छ डिस्प्ले सेलेक्ट गर्नुभयो भने। त्यस पछाडि एक्सटेन्ड सेलेक्ट गर्नुभयो भनेदेखि तपाईँको के हुन्छ भनेदेखि यो जुन जति पनि ड्रोइङ्सहरू तपाईँहरूको यो भित्र छ, जति पनि ड्रोइङ तपाईँहरूको यो के नाम हो तपाईँको यो ड्रोइङ तपाईँहरूले जुन गरिराख्नुपर्छ मोडल स्पेसमा, त्यो मोडल स्पेसमा भइसकेको जति पनि ड्रोइङ्सहरू छ, जस्तै एक्सटेन्समा क्लिक गर्दाखेरि तपाईँहरूले हेर्नुहोस् मेरो यो भएको यहाँनिर सानोतिनो जति पनि ड्रोइङ्सहरू छ होइन, त्यो सानोतिनो ड्रोइङ्सहरू होइन, यहाँनिर जस्तै मैले डुवर्सहरू सिम्पली बनाएको छु होइन, यो साइड प्लानहरू बनाएको छु, यहाँनिर यो के बनाएको छु, यो साइड प्लान बनाएको छु, यसको त्यो सबै प्लान्सहरू जति पनि छ त्यो एक्सटेन्सहरूकोबाट तपाईँको के हुन्छ डिस्प्ले भइरहेको हुन्छ। तर यहाँनिर हेर्नुहोस् जस्तै यहाँनिर कटिराखेको छ नि, यो कटिराखेको कारण यो हो कि तपाईँको के भइरहेको छ भने यो पेपर साइजमा तपाईँको नअटाएको, अटाइराखेको छैन, त्यही भएर तपाईँको त्यो त्यहाँनिर ड्रोइङ कटिराखेको छ है त। अब यहाँनिर अर्को छ लिमिट्सको कुरा होइन। लिमिट्स जस्तै हामीले अस्ति यो विन्डोजको जुन वर्क स्पेस लिमिट गर्ने कुरा पनि गऱ्यौँ नि, वर्क स्पेस लिमिट गरेको भित्रको सबै ड्रोइङको लिमिट्सबाट तपाईँको प्रिन्ट आउट एकैचोटि हुन सक्छ होइन। तर अब जस्तै हामीले ड्रोइङ प्रिन्ट आउट गर्दाखेरि, हामीले जेनरली प्रिन्ट आउट गर्दाखेरि हाम्रो पेपर साइज कि त A3 हुन्छ कि पेपर साइज A4 हुन्छ। त त्यो दुईटा पेपर साइजमा हामीले प्रिन्ट आउट गरेर लिमिटेड ड्रोइङ्सहरू प्रिन्ट आउट गर्छौँ होइन। त्यो ड्रोइङमा, त्यो पेपरमा हामीले बुझ्ने गरी मजाले होइन, सबै ड्रोइङ्सहरू मजाले बुझोस्, मजाले हामीले त्यसमा भएको मेजरमेन्ट्सहरू, त्यसमा भएको डाइमेन्सन्सहरू र त्यसमा भएको टेक्स्टहरू मजाले बुझ्ने गरी होस् भन्ने हिसाबमा हामीले प्रिन्ट आउट गरिरहेको हुन्छौँ। त्यही भएर हामीले जेनरली अब प्रिन्ट आउट गर्दाखेरि यो विन्डोज भनेर अप्सन छ, यो विन्डोज भनेर अप्सन्सलाई हामीले सेलेक्ट गरेर तपाईँको प्रिन्ट आउटमा जाने गर्छौँ। अब विन्डोज भनेर अप्सन्समा जानुभयो भने अर्को एउटा बटन एक्टिभेट हुन्छ होइन, अर्को एउटा बटन एक्टिभेट हुन्छ त्यहाँनिर विन्डोजको बटन। जस्तै मैले यहाँ सेलेक्ट कर्नर गरिरहेको छु, फर्स्ट कर्नर सेकेन्ड कर्नर यतिकै। यहाँनिर हेर्नुहोस्, विन्डोज सेलेक्ट गर्न साथ यो बटन जुन थियो पहिला थिएन, जस्तै डिस्प्लेमा छु यहाँनिर यो बटन थिएन नि होइन। त्यसरी अब यो विन्डोज सेलेक्ट गर्न साथ के भयो त, यहाँनिर एउटा बटन एक्टिभेट हुन्छ, त्यो बटन विन्डोजको बटन हुन्छ। त्यो बटनमा तपाईँहरूले अब यो जुन रिजन एउटा सेलेक्ट गर्नुहुन्छ, जुन रिजनभित्र तपाईँ बस्नुहुन्छ, जस्तै मैले यो रिजन एउटा सेलेक्ट गरेँ, त्यो रिजन मात्रै तपाईँको के हुन्छ त प्रिन्ट आउट हुन्छ। तपाईँले के गर्नुपर्छ, त्यहाँनिर एउटा रेक्ट्याङ्गुलर बक्स बनाउनु पर्छ। त्यो बक्सभित्र बसेर तपाईँले त्यो बक्सभित्रको भएको ड्रोइङ मात्रै तपाईँको के हुन्छ त प्रिन्ट आउट हुन्छ। फर्स्ट कर्नर क्लिक गर्नु, सेकेन्ड कर्नर यसरी तपाईँहरूले क्लिक गरिदिनु भयो भने त्यस पछाडि डायलग बक्स आउँछ। त्यसपछि प्रिभ्यू हेर्नुहोस्, अझै प्रिभ्यू हेर्नुहोस्, तपाईँले के हुन्छ भनेदेखि त्यो ड्रोइङ जुन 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 ड्रोइङ तपाईँहरूले मात्रै सेलेक्ट गर्नुभएको छ त्यो ड्रोइङ मात्रै यहाँनिर देखिरहेको हुन्छ। यो तपाईँको लेयरको जुन डिम छ त्यही भएर तपाईँहरूलाई यो भिजिबल भइरहेको छैन टेक्स्टहरू है, त्यो पनि भिजिबल गर्ने जस्तै तरिका छ। अब यो भयो तपाईँको मेजर कुरा। तपाईँहरूलाई जस्तै के गर्नुपर्छ भने यो पेपर साइज गर्नु पर्यो होइन, प्रिन्टर तपाईँहरू कुन चाहिँ छ त्यो सेलेक्ट गर्नु पर्यो होइन। त्यस पछाडि तपाईँहरूले के गर्नु पर्यो त, यहाँबाट विन्डोमा जानु पर्यो होइन। विन्डोमा गइसके पछाडि तपाईँहरूले विन्डोमा गएर अब जुन अब्जेक्ट तपाईँहरूले एउटा प्रिन्ट आउट गर्नु छ त्यो अब्जेक्टलाई मात्रै सेलेक्ट गर्नुहोस् र त्यस पछाडि तपाईँहरू के आउँछ त, यसो डायलग बक्स आउँछ, त्यसमा प्रिभ्यू हेर्नुहोस् होइन। यो हेरिसके पछाडि अब यहाँनिर हेर्नुहोस्, जस्तै अप्सन्स छ तपाईँहरूलाई, जस्तै पेपरको मार्जिन थाहा छ, सिम्पली एउटा भनौँ पेपरको एउटा मार्जिन थाहा छ तपाईँको, जस्तै A4 साइजको पेपर छ, 210 into 297 को पेपर छ। अब त्यसमा तपाईँहरूले एक्स साइडमा कति अफसेट राख्न चाहनुहुन्छ होइन, वाइट साइडमा कति अफसेट राख्न चाहनुहुन्छ, त्यो अफसेटहरू यदि थाहा छ भने तपाईँहरूले यहाँनिर अफसेट प्लेस गर्नुहोस् होइन। अफसेट थाहा छैन भने सेन्टर टु प्लट भनेर, सेन्टर the plot भनेर भनिदिनुहोस्। यो सेन्टर the plot भनेको के हो भनेदेखि सबै साइड्सबाट मार्जिन सेम लिन्छ पेपरमा, सबै साइड्सबाट यसले मार्जिन सेम लिइदिन्छ। अनि यसको प्रिभ्यू यहाँनिर हेर्नुहोस् त, यो हामीले जुन गरिरहेको छौँ यसको प्रिभ्यू तपाईँहरूलाई यहाँनिर देखाइरहेको छ है। यहाँनिर तपाईँहरूलाई यो प्रिभ्यू यसको देखाइरहेको छ। यसको एक्स why value change गर्नुभयो भने यहाँनिर यो चेन्ज हुन्छ है त। त्यस पछाडि हामी स्केलका कुरा गर्छौँ, जस्तै भ्यू पोर्टबाट जुन लेआउटबाट हामीले स्पेसली के गर्छौँ त यो स्केलका कुराकानी गर्छौँ होइन, प्रिन्टिङ स्केलको कुराकानी। अब प्रिन्टिङ स्केल जुन छ, जस्तै तपाईँको अब यो जुन अब्जेक्ट छ, यो तपाईँहरूले जस्तै मानिलियो अहिले विन्डोजबाट जुन सेलेक्ट गर्नुभयो नि एउटा अब्जेक्टलाई A4 size पेपरमा, त्यो अब्जेक्टलाई सेलेक्ट जुन गर्नुभएको छ, यो फिट टु पेपर छ, यसलाई मैले अनक्लिक गर्दैछु। यो बक्सलाई अनक्लिक गर्न साथ यहाँनिर हेर्नुहोस्, जस्तै स्केल कति छ त 1:3.036। यो भनेको के हो भनेदेखि तपाईँको प्रिन्टको जुन स्केल छ 1:3.036 हो। तपाईँले युनिट्सबाट जुन सेटिङ गर्नुभएको थियो, जस्तै कि तपाईँको के छ त, तपाईँको यो जुन युनिट्सबाट तपाईँले के इन्जिनियरिङमा राख्नुभएको थियो, त्यो फिट र इन्चेसको युनिट जुन छ त्यो तपाईँको त्यो 3 गुणा बराबरको यो पेपरको 1 गुणा हुन्छ भन्ने हिसाबमा यसले यो स्केल साइज लिइराखेको हुन्छ। जस्तै तपाईँको लागि जस्तै 1:2 कति छ त 3.036 छ, यति गर्दाखेरि यो पेपरमा यो फिट आइरहेको थियो। मैले के गर्दैछु, यसलाई 2 गरिदिँदैछु है त, 2 गरेँ, यसलाई 2 गर्न साथ हेरौँ त, अब रिभ्यू हेरौँ त, यो ड्रोइङको बाँकीको पार्ट हरायो नि, यहाँनिर बाँकीको पार्ट हरायो, किनभने तपाईँको यो ड्रोइङको साइज के भयो त बढ्यो। हामीले यहाँनिर के गर्यौँ त, यसको ड्रोइङको जुन छ अब यो एक्सटेन्ड जुन छ यसको यो स्केल, त्यो हामीले के गर्यौँ त स्केललाई बढायौँ। स्केललाई बढाउन साथ के भइदियो त तपाईँको यो ड्रोइङको साइज बढिदियो र त्यस पछाडि बल्ल के भयो त तपाईँको यो ड्रोइङ तपाईँको त्यो पेपरमा फिट आएन। A4 size तपाईँले सेलेक्ट गर्नुभएको छ यहाँबाट, अनि तपाईँको त्यो पेपर साइजमा फिट आएन, फिट नआउन साथ त्यो बाहिरतिर गयो। हाम्रो यो कति थियो त 3.036 थियो। त्यति गर्न साथ तपाईँको के हुन्छ भनेदेखि अब यो कस्टममा अनि यो प्रिभ्यू गर्नुहोस्, त्यस पछाडि यो ड्रोइङ फिट भएर यहाँनिर आउँछ। यसरी तपाईँहरूले यहाँबाट स्केल चेन्ज गर्न सक्नुहुन्छ होइन।
अब तपाईँहरू कतिपय ड्रोइङ जस्तै इन्जिनियरिङ ड्रोइङ्सहरू जुन हुन्छ त्यसमा एउटा दिएकै हुन्छ, जस्तै होइन 1:100 को 1:200 को यसरी तपाईँहरूले यो प्लटै गर्नुपर्ने छ भनेपछि त्यस्तो बेलामा तपाईँहरूले के गर्नुपर्छ भने यहाँनिर त्यही स्केल सेटअप गरेर जति ड्रोइङ अटाउँछ त्यति ड्रोइङलाई त्यहाँनिर प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। अब त्यो ड्रोइङ अब यहाँ स्केल सेटअप गरिसके पछाडि पनि तपाईँले विन्डोजबाट गएर होइन अब त्यो केही पार्ट अफ ड्रोइङ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ है त। त्यस पछाडि हेर्नुहोस्, मैले यसलाई फिट टु पेपर राखेँ होइन, पेपरमा फिट हुने गरी राखेँ होइन, स्केल राखिदिँदा पनि भयो, फिट टु पेपर राखिदिँदा पनि भयो। यो तपाईँको फिट टु पेपरमा क्लिक छैन भने फिट टु पेपरमा क्लिक गर्दाखेरि तपाईँको अटोमेटिक यहाँनिर जुन स्केलमा त्यो फिट भइरहेको छ त्यो स्केल तपाईँहरूको यहाँनिर डिस्प्ले भइदिन्छ है त। यो भयो। त्यस पछाडि अब यहाँ प्लट स्टाइलको कुरा हुन्छ होइन। मेन कुरा भनेको यो पेन एसाइनमेन्ट हो होइन। पेन तपाईँको जुन जस्तै यहाँनिर ड्रोइङ गर्दाखेरि अब तपाईँहरूले ड्रोइङ गर्दाखेरि विभिन्न लेयर्सहरू विभिन्न कलर्सहरूको प्रयोग गर्नु भएको छ होइन। यदि तपाईँको यसरी यतिकै कलरफुल प्रिन्ट आउट गर्नुपर्ने छ भने यसलाई ननमा राख्नुहोस् होइन। ननमा राखिसके पछाडि के हुन्छ भनेदेखि यो यतिकै कलरफुल प्रिन्ट आउट हुन्छ। जुन कलरमा तपाईँले जुन लेयरमा तपाईँले राख्नु भएको छ त्यही लेयरमा तपाईँको त्यो ड्रोइङ प्रिन्ट आउट हुनेछ है। अब त्यस पछाडि यदि यहाँनिर हेर्नुहोस्, यो स्क्रिन्सको जेनरली युज हुने होइन, स्क्रिनिङको छ 100%, 25%, 50%, 75%, यो जति पर्सेन्टेजहरू छ त्यति नै त्यो के भइदिन्छ, त्यो लेयर डिम भइदिन्छ है। त्यो लाइन वेट जस्तै तपाईँको अब कुनै थिक लाइन युज गर्नुभएको छ, त्यो थिक लाइन के भइदिन्छ, त्यति नै पर्सेन्ट के भइदिन्छ, डिम भइदिन्छ। जस्तै मैले यसले 50% सेलेक्ट गरेँ, त्यसपछि यसले मलाई के सोध्दैछ भने assign this plot style table to all layouts, सबै लेआउट्समा यो तपाईँले एसाइन गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेर त्यो गर्नको लागि मैले यहाँनिर यस गरिदिएँ। यस गरिसके पछाडि यहाँनिर हेर्नुहोस् प्रिभ्यू, त्यसको त्यो जुन हामीले अघि डिस्प्ले भइरहेको थियो त्यो अझै डिम भयो नि, 50% अझै के भइदियो त डिम भइदियो। त्यो डिम हुनासाथ के भइरहेको हुन्छ भने तपाईँको त्यो डिस्प्ले अझै राम्रो भइरहेको हुँदैन, राम्रो तपाईँको प्रिन्ट आउट आउँदैन। त्यही भएर हामीले यो युज गर्दैनौँ है। हामीले जेनरली युज गर्ने भनेको तपाईँको यो मोनोक्रोम .ctb र ग्लिसरिनको यो glycerin grey scale, sorry grey scale जुन छ त्यो ग्रे स्केल र यो मोनोक्रोमको तपाईँहरूले जेनरली युज गर्ने गर्छ। अब यो दुइटैलाई सिलेक्ट गरेर जस्तै यो ग्रे स्केललाई मैले अहिले सिलेक्ट गरेँ, त्यसपछि फेरि यसलाई एसाइन गरेँ मैले सबै लेआउटमा, अनि प्रिभ्यू गर्दाखेरि हेर्नुहोस् अब यस्तो खालको तपाईँको अब्जेक्ट्सहरू देखाइरहेको हुन्छ है। अब यो तपाईँको जुन अरू लेयरहरू छ नि, जस्तै यो डाइमेन्सन लेयरहरू छ, त्यो डाइमेन्सनहरू तपाईँहरू के हुन्छ भने प्रिन्ट आउट गर्नुहुन्छ, तर तपाईँहरूको योहरू के हुन्छ त्यस्तो राम्रो भिजिबल हुँदैन। त्यस्तो बेलामा धेरैजनाले आफ्नो कम्प्युटरको कार्टेज फुटाएको केसहरू छ है। त्यही भएर यो के हो, के कारण हो खास भनेपछि यहाँनिर यो मोनोक्रोममा तपाईँहरूले सेलेक्ट गर्नुहोस्। जेनरली हामीले युज गर्ने मोनोक्रोममा सेलेक्ट गर्दाखेरि तपाईँहरूले प्रिभ्यू हेर्नुभयो भने ठ्याक्कै त्यो ड्रोइङ तपाईँको मजाले यो तपाईँको डिस्प्ले हुने गरी तपाईँको जति पनि एनोटेटबाट दिनुभएको सबै तपाईँहरूको कमान्ड्सहरू होइन, तपाईँको यो जस्तै लेख्नुभएको कुराहरू, डाइमेन्सनिङका कुराहरू, जति पनि कुराहरू छ सबै कुरा मजाले तपाईँहरूलाई देख्ने गरी यहाँनिर के भइरहेको हुन्छ त डिस्प्ले भइरहेको हुन्छ। त्यही भएर हामीले जेनरली यो जुन मोनोक्रोम.ctb छ यसलाई जेनरली युज गर्छौँ है। मोनोक्रोम.ctb राखेर सबै लेआउटमा त्यसलाई एप्लाई गरेर बल्ल ब्ल्याक एन्ड व्हाइट हाम्रो प्रिन्ट आउट आउँछ। त्यति कलर गर्नुपर्ने छ भने मैले अघि नै भने यहाँनिर ननमा बस्नुपर्छ तपाईँहरूले है, ननमा तपाईँले त्यो राखिदिनु पर्ने हुन्छ है त। त्यस पछाडि अब अरू कुराहरू खासै यसमा इम्पोर्टेन्ट कुराहरू छैनन् होइन। मेन कुरा अब यसमा जस्तै अब यो पेज ओरिएन्टेसनको कुरा छ। पेज ओरिएन्टेसन तपाईँले जस्तै विन्डोज सेलेक्सन गर्नुभयो त्यसै बेला तपाईँले के गर्नुपर्छ भने आफ्नो दिमागमा त्यो पेज ओरिएन्टेसन पनि तपाईँहरूले दिमागमा राख्नुपर्छ। जस्तै मैले यहाँनिरबाट यसरी सेलेक्सन गरेँ है, यसरी सेलेक्सन गरेँ होइन, अनि मैले यसलाई प्रिभ्यू गरिरहेको छु, हेर्नु त। अब यो ओरिएन्टेसनमा यो पेपर साइड बाई साइड अटाइ त राखेको छ, तर यो डिस्प्लेहरू राम्ररी देख्दैन हामीले प्रिन्ट आउट गऱ्यौँ भने। त्यस्तो बेलामा यसलाई के गरिदिन्छौँ त हामीले यो ल्यान्डस्केपमा राखिदिन्छौँ। ल्यान्डस्केपमा राख्न साथ के हुन्छ भने दुईटा ड्रोइङ एउटा पेजमा मजाले अटाएर मजाले डिस्प्ले हुने खालको हुन्छ। त्यो हामीले जब विन्डोज सेलेक्ट गर्छौँ त्यसै बेला हामीले के गर्नुपर्छ त पेज ओरिएन्टेसन हामीले डिसाइड गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि तपाईँहरूले ओके गर्नुभयो भने तपाईँको यो निन नामको जुन यो उस थियो, के नाम हो यो पेज सेटअप थियो, त्यो सेट भइसकेको छ होइन। यसलाई सेट करेन्ट गरिदिने होइन, अनि क्लोज गर्ने डाइमेन्सन स्टाइल जस्तो है त। अब तपाईँहरूले यदि कुनै पनि प्रिन्ट आउट गर्नु छ भने सिम्पली के गर्नु पर्यो, यहाँनिर प्लटमा कि त क्लिक गर्नुहोस् कि PLOT लेख्नुहोस् कि कन्ट्रोल P गर्नुहोस्। कन्ट्रोल P गर्न साथ तपाईँले यो निन यहाँनिर पाउनुहुन्छ। तपाईँले सिम्पली के गर्नु छ त विन्डोज जुन विन्डोज सेलेक्ट गर्नु छ तपाईँले त्यो सेलेक्ट गर्नु छ र यहाँबाट ओके गर्नुभयो भने तपाईँको त्यो प्रिन्ट आउट हुन्छ है त। यति तपाईँको के हुन्छ भने ठ्याक्कै प्रिन्ट आउट हुन्छ। अब जस्तै मैले पिडिएफमा राखेको थिएँ भने मेरो डायलग बक्स अर्को एउटा डायलग बक्स आउँछ होइन। अब तपाईँले कहाँनिर यो राख्न चाहनुहुन्छ, जस्तै यो नाम छ होइन, त्यो नामहरू राखेर तपाईँले त्यहाँनिर सेभ गर्नुभयो भने पिडिएफ फाइल तपाईँको त्यहाँनिर के हुन्छ त, सेभ भइदिन्छ है त। यो कुरा थियो हाम्रो प्लटिङको कुराकानीहरू होइन। जस्तै यहाँनिर मेरो पिडिएफ फाइल डिस्प्ले भएको थियो है। ल, यो पिडिएफ फाइलमा त्यसरी नै तपाईँको गइदिन्छ होइन। त्यसपछि तपाईँले त्यो के नाम हो यहाँनिर अब प्रिन्ट आउटमा गएर यहाँनिर तपाईँले कुनै पनि तपाईँको के गर्नुहुन्छ, प्रिन्टर सेलेक्ट गर्नुहुन्छ भने त्यस पछाडि तपाईँले यो जुन तपाईँहरूले सेटिङ गर्नुभएको थियो त्यो ड्रोइङ्सहरू, त्यो सेटिङ्सहरू सबै फरक पर्न जान्छ। त्यो सेटिङ्सहरू फेरि पनि तपाईँहरूले गर्नुपर्छ र यहाँनिर के गर्नुपर्छ अथवा पेज सेटअप म्यानेजरबाट तपाईँले त्यो प्रिन्टरको लागि अलग एउटा बनाउनु पर्ने हुन्छ है। अब एउटा मात्रै तपाईँले प्रिन्ट आउट गर्नु छ भने त्यो गरिराख्नु परेन, सिम्पली तपाईँले के गर्नु पर्यो, कन्ट्रोल पी गर्नु पर्यो। त्यस पछाडि तपाईँहरूले यहाँबाट अब जुन प्रिन्टर मैले सेलेक्ट गर्नुपर्ने छ, मानव यो प्रिन्टर मैले सेलेक्ट गरेँ, सेलेक्ट गरिसके पछाडि सिम्पली एउटा विन्डोजमा जानुहोस् होइन, एउटा अब्जेक्टलाई सेलेक्ट गर्नुहोस्, त्यस पछाडि यताको सेटिङ्सहरू हेर्नु र ओके थिच्नुभयो भने तपाईँको त्यो अब्जेक्ट के हुन्छ त, मजाले प्रिन्ट आउट हुन्छ। यदि अब तपाईँहरूलाई होइन मलाई त्यो नियनमै जानु छ भने यहाँनिर नेम जुन छ नेममा जानुभयो भने यहाँनिर नियन भनेर छ नि, यहाँबाट सेलेक्ट गरेर पनि तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ। यसलाई एकचोटि सर प्र्याक्टिस गर्नु होला सबैजनाले है। यति भन्दै अब मैले चाहिँ अब मेरो तर्फबाट जति अब तपाईँहरूलाई यो अटोक्याडको जुन बेसिक ट्रेनिङमा थियो त्यो बेसिक ट्रेनिङमा दिनुपर्ने कुराहरू जति पनि थियो मैले आफ्नो तर्फबाट दिनुपर्ने कुराहरू लगभग सकिसकेको छु होइन। अब तपाईँहरूलाई केही कुराहरू मैले भन्न चाहिरहेको थिएँ होइन, अस्ति पनि मैले धेरै कुराहरू हुन त भनेको पनि छु होइन, तर तपाईँहरूलाई अहिले केही कुरा अझै म तपाईँहरूलाई भन्न चाहन्छु है। जस्तै कि तपाईँहरूलाई अब सबभन्दा पहिला अब यो वर्कसप बारे कुराकानी गरौँ होइन। वर्कसप हामीले जस्तै छ यो वर्कसप चाहिँ तपाईँको गर्नको लागि अब मलाई जस्तै हाम्रो जुन अध्यक्षज्यू हुनुहुन्छ एउटा भर्सटाइल एउटा डाइनामिक नेचरको मान्छे होइन, जुन प्रमोद यादव सर हुनुहुन्छ, एकदमै डाइनामिक मान्छे, एकदम भर्सटाइल मान्छे हुनुहुन्छ। त्यही भएर यस्तो यो संस्था स्थापना भएर रन भइरहेको छ त्यस्तो मान्छेले गर्दा नै र यसमा भएको सबै सदस्यहरूले गर्दा। उहाँले फोन गरेर सिम्पली एउटा यो वर्कसप गर्नुपर्ने छ भनेर भन्नुभयो होइन, यस्तो यस्तो छ। अनि मेरो आफ्नै के रहन्छ भनेदेखि मापदण्ड सिम्पली मैले के गर्ने गर्छु भने जहिले पनि तपाईँको इन्जिनियर्सको हक हितको लागि अब चाहिने कुराहरू होइन, यस्ता टेक्निकल कुरा, स्पेसली टेक्निकल कुरा है, टेक्निकल कुरा तपाईँको के चाहिन्छ खास होइन, एउटा प्रोपर इन्जिनियरिङ पेसामा त्यो के टेक्निकल कुरा मेजर चाहिन्छ, त्यस्ता कुराहरूको लागि जरुरत पऱ्यो भने म त्यसमा चाहिँ अगाडि हुने गर्छु। त्यही भएर मैले भने हुन्छ म रेडी छु, केही छैन। अब मैले अहिले पनि मेरो यहाँ दुईवटा साइट चलिरहेको छ कन्टिन्युसली होइन, तैपनि म अब मजाले अब बिहानको टाइम दिएर मैले यो वर्कसप कन्टिन्युसली गरेको छु होइन। अब स्पेसली अब मैले तीन किसिमको कुराहरू मैले राख्न गइरहेको छु यहाँ। एउटा फ्रेसर साथीहरूको लागि, एउटा तपाईँको कन्ट्र्याक्टर्सको इन्जिनियरहरू जुन हुनुहुन्छ उहाँ साथीहरूको लागि, र त्यस पछाडि एउटा तपाईँको यो जस्तै सरकारी विभागमा काम गरिराख्नु भएको छ त्यो साथीहरूको लागि। जस्तै मैले तिनवटा कुरा राख्न गइरहेको छु यहाँनिर। हेर्नुहोस्, जस्तै फर्स्ट अफ अल तपाईँहरू जस्तै धेरै साथीहरू अब फ्रेसर पनि हुनुहोला, भर्खर अब तपाईँ पास आउट हुनुहुन्छ, अथवा कतिपय स्टुडेन्ट जस्तै एट सेमेस्टरमा कोही साथीले भन्नुभयो एट सेमेस्टरमा हुनुहुन्छ, अहिले पढ्दै पनि हुनुहुन्छ होइन। तपाईँहरूलाई मेरो मेन सजेसन के रहनेछ भने तपाईँहरू के छ भनेदेखि जस्तै पास गरेर निस्किनु भयो अथवा पास गरेर अहिले निस्किनु भएको छ होइन, धेरै साथीहरू के हुन्छ भनेदेखि वर्ष दिनसम्म जागिर नपाउने होइन, एक एक वर्षसम्म दुई दुई वर्षसम्म जागिर नपाउने, कतिपय साथीहरू अब जस्तै लोकसेवाको प्रिपेरेसन गरेर बसिदिनु पर्ने होइन, घरबाट खर्च आइरहेको हुँदैन, आफ्नो खर्च पकेट खर्च पुगिरहेको हुँदैन होइन, त्यस्तो समस्याहरू भइरहेको हुन्छ होइन। त्यो समस्याहरूले गर्दा तपाईँहरूले सबभन्दा ठुलो कुरो के हो भनेदेखि तपाईँहरूले धैर्य धारण, सबै कुराको एउटा दिन आउँछ भन्ने भनिन्छ नि, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूको त्यो दिन आउँछ नै होइन सबैजनाको। अब जस्तै तपाईँहरूले के गर्नुहुन्छ भने फ्रेसर हुनुहुन्छ, तपाईँहरूले के गर्नु एउटा फ्रस्ट्रेट धेरैजनामा धेरै जसो यस्तो केस भइरहेको हुन्छ, मान्छे के भइदिन्छ भने अब जस्तै यो जागिरको लागि भौतारी हो, अब भौतारिँदा भौतारिँदै के हुन्छ भने जागिर पाइरहेको हुँदैन,
त्यस्तो बेलामा के भइरहेको हुन्छ भने मान्छे डिप्रेसनमा गइरहेको हुन्छ होइन, फ्रस्ट्रेसन्स भइरहेको हुन्छ। र त्यस्ता कुराहरू कुनै पनि अब हिसाबले अब चाहिएको कुरा होइन। तपाईँहरूले के छ भनेदेखि तपाईँहरूले एउटा 20 वर्ष 22 वर्षको पढाइ गर्नु भएको छ, तपाईँहरूले एउटा भनौँ न एउटा लेभलमा पुग्नु भएको छ होइन। त्यस बेला एउटा फिलिङ पनि आउँछ, ए यत्रो किन पढेँ मैले, यत्रो मेहनत गरेर 50-50वटा सब्जेक्ट किन गरेँ, यत्रो एसाइनमेन्ट्सहरू किन गरेँ, ट्रेनिङ किन गरेँ, जब मलाई एउटा जागिर समेत पाइरहेको छैन होइन, मेरो देशै यस्तो छ, मेरो ठाउँै नै यस्तो छ। त्यस्तो केही पनि कुरा खासै होइन होइन। सबैजना एउटा फ्रेसरबाट आएको मान्छे हुन्छ, जो पनि एउटा ठुलो पोस्टमा पुगेको छ सबै एउटा के छ भनेदेखि फ्रेसरबाटै आएको हुन्छ। कोही पनि तपाईँको एकदम अब इन्जिनियरिङ पास गरेर एकैचोटि आठौँ तहमा नाम निकालेर जाँदैन होइन। त्यो सबै के हुन्छ भनेदेखि एउटा फ्रेसरबाट, लेभलबाट, एउटा मेहनतबाट नै आएको हुन्छ। त्यही भएर त्यसमा सबभन्दा ठुलो कुरो धैर्यता हो र मेहनत हो। जेनरली अब तपाईँको के भइरहेको हुन्छ, यसको फलानाको चिनेको एउटा मान्छे छु, अर्को यस्तो चिनेको एउटा दाइ हुनुहुन्छ, यसले जागिर लगाइदिन्छ, उसले जागिर लगाइदिन्छ भन्ने कुराहरूमा हुन्छ होइन। तर तपाईँहरूले सेल्फ मेहनत गर्नुहोस्। हेर्नुहोस् तपाईँको के छ भनेदेखि एउटा जस्तै वीरगन्ज भनौँ एउटा सिटी छ, एउटा वीरगन्ज सिटीभित्र 73वटा कन्स्ट्रक्सन कम्पनीजहरू छन्। अहिलेको रनिङ अवस्थामा 73वटा कन्स्ट्रक्सन कम्पनीजहरू छन्। 73वटा कन्स्ट्रक्सन कम्पनीजहरूमा तपाईँको सबैको कन्ट्याक्ट नम्बर पाउनुहुन्छ तपाईँले होइन। तपाईँले मजाले कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ, सबैको कन्ट्याक्ट नम्बर पाउनुहुन्छ, सबसँग कन्ट्याक्ट गर्नुहुन्छ, कतै पनि खाली छ भने तपाईँले मजाले जोइन गर्न सक्नुहुन्छ है। त्यही भएर त्यस्तो फ्रस्ट्रेसन्सहरूमा पहिला सुरु नजानु होला होइन। र त्यस पछाडि अब जस्तै फ्रेसर साथीहरू निस्किनुहुन्छ, मेजर कुरा के हुन्छ भनेदेखि तपाईँको यो जति पनि तपाईँहरूले यो जुन थ्योरिटिकल नलेजेसहरू लिनु भएको छ, थ्योरिटिकल नलेज पढ्नु भएको हुन्छ, त्यो पढ्नु भएको नलेजेसहरू जुन प्र्याक्टिकल लाइफमा हुन्छ त्यो टोटल युज हुन्छ है। त्यो कसैले पनि तपाईँले भनेको होला होइन कि ए प्र्याक्टिकल लाइफ र यो फरक हो भनेर, त्यो फरक भनेको के हो भनेदेखि त्यहाँ गएर एउटा व्यवहारको वातावरण बनाउनु पर्ने हुन्छ, नत्र भने सबै टेक्निकल कुराहरू युज हुने हो। टेक्निकल कुरा कुनै पनि त्यस्तो नयुज हुने भन्ने खालको केही पनि छैन। तपाईँले भनौँ न एउटा तपाईँले स्ल्याबको कुनै डिजाइन गर्नुभएको होला, one way slab, two way slab, डिएससीमा पढ्नु भएको होला, त्यो पढ्नु भएको स्ल्याब्सहरूदेखि लिएर सबै कुराको तपाईँको प्रोपर युज हुन्छ। तपाईँले त्यो ठाउँहरू थाहा पाउनुहुन्छ। जस्तै कतै कुनै ठाउँमा तपाईँले अब कन्ट्र्याक्टरले इन्जिनियरको रूपमा लगायो भने त्यहाँनिर अब लोड एनालाइसिसहरू गर्ने होइन, त्यो सबै कुराहरू तपाईँहरूले रिसर्च गरेर मजाले तपाईँले त्यो थाहा पाउन सक्नुहुन्छ। त्यही भएर त्यो टोटल कुराहरूको युज हुन्छ, त्यसमा युज नहुने भन्ने कुराहरू केही पनि हुँदैन है। यो कुरामा ढुकाउनुहोस् पहिलो सुरु। र त्यस पछाडि तपाईँहरूले जस्तै अब यो मेहनत गरिराख्नुहोस्, जब अपर्च्युनिटिजहरू छन् छैनन् भन्ने कुरा हुँदैन होइन। नेपालमा मात्रै 500 भन्दा बढी कम्पनीजहरू छ, दर्ता भएको कम्पनीहरू, र त्यस्तो कम्पनीजहरूमा अब भनौँ न इन्जिनियरहरू चाहिरहेको हुन्छन् है। त्यही भएर तपाईँहरू त्यो एकदम ढुक्क हुनुहोस्, त्यो तपाईँहरूले पाउनुहुन्छ। अब नेक्स्ट मैले एउटा कन्ट्र्याक्टर्सको जुन इन्जिनियरहरू हुनुहुन्छ साथीहरू, कन्ट्र्याक्टर्सको इन्जिनियरहरू साथीहरू जति पनि हुनुहुन्छ, तर उहाँहरूलाई म एउटा के भन्न चाहन्छु भने जस्तै एउटा कुरा के भनेदेखि तपाईँहरूले जतिजनाले कन्ट्र्याक्टर्सको इन्जिनियरमा काम गर्दै हुनुहुन्छ धेरै राम्रो गर्दै हुनुहुन्छ है। म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने actual field level developer, actual field लेभलको डेभलपमेन्ट विकास गर्नु भनेको कन्ट्र्याक्टरको engineer, site engineer, site sub इन्जिनियरले गर्ने गर्छ है। एक्चुअल त्यो डेभलपमेन्ट यो तपाईँहरूले भनौँ न मातृभूमिलाई दिइरहेको एक्चुअल तपाईँले त्यो जुन योगदान छ त्यसको लागि तपाईँहरूलाई सलाम छ मेरो है। तपाईँहरूले जुन छ अब मेजर कुरा तपाईँहरूले के छ भनेदेखि क्वालिटी कन्ट्रोलमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। हाम्रो देशमा होइन इन्जिनियरको अब कुनै हिसाबले भनौँ अलिकति भ्यालु कम हुनुको कारण नै त्यही हो होइन, तपाईँको कारण नै त्यही हो। 10वटा कुनै केस आउँछ, 10वटा कुनै किसिमको अब केसेसहरू आइरहेको, मेजर केसेसहरू आइरहेको हुन्छ भने त्यसमा 6वटा केसेस तपाईँको इन्जिनियरहरूको हुन्छ। त्यो केसेसमा अब जस्तै विकास निर्माणको कामहरू तपाईँको यो गडबडी भएको होइन, तपाईँको यो झेली भएको होइन, तपाईँको अब ठुल्ठुलो काण्डहरू त्यत्तिकै पनि छँदैछ। अब सर्वसाधारणलाई सिम्पली भनौँ कन्ट्र्याक्टरको इन्जिनियर हुनुहुन्छ तपाईँहरू अथवा सरकारी इन्जिनियर हुनुहुन्छ भने तपाईँहरूले अब कन्ट्र्याक्ट जस्तै अब एउटा भनौँ न डिबिएसटी बाटो अथवा एउटा ओटासिल बाटो अथवा एउटा भनौँ न बिटुमिन स्लरी बाटो, त्यो कति दिन टिक्छ त? 3 महिना टिक्छ, 6 महिना टिक्छ, त्योभन्दा बढी टिक्दैन होइन, त्योभन्दा बढी टिक्दै टिक्दैन। एउटा डिबिएसटी जुन बाटो छ त्यसको एउटा डिएलपी पिरियड नै सरकारले 1 वर्ष राखेको छ। त्यो 1 वर्षमा एउटा कन्ट्र्याक्टरले दुईचोटि रिपेयर गरिरहेको हुन्छ त्यसले, त्यसको त्यो त्यतिकै पनि टिक्ने त्यसको नेचर नै छैन, त्यसको डिजाइन नै छैन होइन, त्यसको एउटा लेभल नै पुगेको छैन होइन। त्यो लेभल पुगेकै छैन भने त्यो त टिक्ने भन्ने कुरै हुँदैन नि। त त्यसको आरोप सिधै इन्जिनियरमाथि आइरहेको हुन्छ कि यो राम्रो कुरा भएन। त हो त्यही कुराहरू छन्। जस्तै अब मैले यो सरकारी इन्जिनियर साथीहरूलाई भन्ने कुराहरू जस्तै छ त्यो कुराहरू छ, मेजर कुराहरू। तपाईँहरूले के गरिदिनु पर्यो भनेदेखि तपाईँहरूले लागेर अब जस्तै यो भइरहेको जुन एउटा प्र्याक्टिस छ हाम्रो सबै अब कन्ट्री कन्ट्रीबाट चारैतिरबाट तपाईँको यो डिबिएसटी बाटो, ओटासिल बाटो होइन, तपाईँको यो यस्ता कुराहरू जुन लो क्वालिटीका कन्स्ट्रक्सन कामहरू छ त्यो सबै हराएर गइसकेको छ होइन, एउटा राम्रो स्टेजमा पुगिसकेको छ। हाम्रो देशमा के छ भनेदेखि अब भनौँ न 10 करोडमा 20 किलोमिटर बाटो बनाइदिनु पर्ने होइन, अब तपाईँको 20 करोडमा 40 किलोमिटर बाटो बनाइदिनु पर्ने, 20 करोडमा 20 किलोमिटर बाटो बनाइदिनु पर्ने होइन। अब त्यस्तो किसिमको प्र्याक्टिस छ भने अटोमेटिकली डिजाइनले त्यस्तो राम्रो दिँदैन, त्यो लेभलको बाटो नै हुँदैन। त्यति गरिसके पछाडि के हुन्छ भनेदेखि त्यो लो क्वालिटीको बाटो नै हुन्छ र त्यो तपाईँको भत्किनु त्यो नेचुरल हो, त्यसमा खासै सोच्नुपर्ने कुराहरू छैन। त्यही भएर मेजर हाम्रो एउटा फल्ट छ, त्यो हामीले डिजाइनतिर जुन यो गइरहेको छैनौँ, हाम्रो साथीहरू डिजाइनहरूतिर जानुभएको छैन होइन, सरकारी इन्जिनियर साथीहरू, त्यो चाहिँ एउटा कमी मैले देखिरहेको हुन्छु। र त्यस पछाडि सरकारी संस्थाहरूमा स्पेसली स्थानीय तहको पनि साथीहरू यहाँनिर मैले देखेँ, स्थानीय तहको साथीहरू हुनुहुन्छ, हाम्रो यो के भन्छ सहरी विकासको सरहरू हुनुहुन्छ होइन। अब एउटा प्रोपर मापदण्डमा रहेर काम गर्ने जुन एउटा माहौल हुन्छ, त्यो प्रोपर मापदण्डमा रहेर काम गर्ने माहौल एउटा तपाईँहरूले पनि बनाइदिनु पर्ने हुन्छ। त्यो कन्ट्र्याक्टर्सको लागि होस् अथवा तपाईँको आफ्नो अफिसको लागि होस्, त्यो सबै कुराहरू तपाईँहरूले आफै चाहिँ एउटा बनाइदिनु पर्ने हुन्छ। र अब त्यस पछाडि जस्तै सिम्पली अब एउटा भनौँ न, हामीले अब यो नाम लिने गर्छौँ कुलमान घिसिङको अथवा महावीर पुनको होइन, उहाँहरूले पनि आफ्नो फिल्डमा के छ भनेदेखि एउटा प्रोपर वेमा काम गरेर प्रोपर वेमा अब भनौँ न गएर बल्ल उहाँहरू त्यो लेभलमा पुग्नु भएको छ। उहाँहरूले त्यस्तो किसिमको अब भनौँ न अब कुनै अब भ्रष्टाचारै गरेको भए होइन, कसैलाई खराबै गरिदिएको भए, त्योहरू गरिदिएको भए त उहाँहरू त यो लेभलमा कहिले पनि पुग्नुहुन्थेन होइन। त्यही भएर हामीले यो इन्जिनियरिङ पेसालाई टोटली पैसा कमाउनतिर नलगेर होइन, पैसा कमाउनतिर नजाउँ, पैसातिर कमाउनतिर नलगेर यसलाई चाहिँ प्रोपर सदुपयोगतिर, टेक्निकल युजतिर, यो सरकार जुन यो हाम्रो सरकारले दिएको जुन प्रोजेक्ट्सहरू छ त्यो प्रोजेक्टलाई प्रोपर प्रयोग गरिदिएर, युज गरिदिएर तपाईँको प्रोपर विकासतिर हामी लागौँ होइन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो होइन। अब जस्तै नेपालकै एउटा सिम्पल कन्टेस्टमा म अलिकति के भन्छु भनेदेखि जस्तै मैले आफ्नै इक्जाम्पल पनि लिन्छु। अब जस्तै मैले भनौँ यो नर्सरी क्लासदेखि तपाईँको एराउन्ड भनौँ न अहिले अब मास्टर्स दुईवटा दुईवटा सब्जेक्टमा मैले मास्टर्स गरिसकेँ होइन। अब अहिलेसम्म म सेकेन्ड भएको छैन, म कन्टिन्युसली फर्स्ट, सबै कुरामा म फर्स्ट हुँदै आएको है। मलाई यतिमा ममा यति वर्षसम्मको कन्फिडेन्स थियो कि मैले अब लोकसेवा टोटली प्रिपेरेसन पनि गरेँ हो, मसँग यति कन्फिडेन्स थियो कि म मजाले पहिलो पटकमै नाम निकाल्न सक्छु होइन। म सँगसँगै पढेका, मैले पढाएका, मैले सिकाएका साथीहरू सरकारीमा तपाईँको डीसम्म छन्, डीको लेभलमा छन् अहिले कन्टिन्यू छन्। तपाईँको वीरगन्जकै जस्तै सिम्पली कुरा गरौँ, महानगरपालिकाको जुन अब इन्जिनियर साहब हुनुहुन्छ, त्यो इन्जिनियर साहब पनि अब मैले पढाएको सिम्पल भनौँ रुममा राखेर तपाईँको लोकसेवाको प्रिपेरेसन उहाँलाई पढाएको त्यो इन्जिनियर साहब अहिले उहाँको अधिकृत लेभलमा हुनुहुन्छ। त्यही भएर त्यस्तो कुरा थियो। तर अब जस्तै अब सिम्पली भनौँ 37,800 रुपियाँ पाउनु इन्जिनियरिङ पेसामा गएर त्यसपछि सरकारको तर्फबाट 37,800 रुपियाँ पाउनु कि म गएर त्यस पछाडि यो कन्ट्र्याक्टर्सहरूमा काम गरेर त्यस पछाडि अब एउटा प्रोपर टेक्निकल युज गरेर अनि त्यस पछाडि राम्रो पैसा पाउनु होइन, त्यहाँ दुइटै कुरा छ। त्यही भएर मैले आफ्नो फिल्ड चाहिँ कन्ट्र्याक्टरतिर चुज गरेँ, कन्ट्र्याक्टर्सतिर म गएँ र एउटा राम्रो लेभलमा पनि पुगेको छु। र त्यो एउटा डिफ्रेन्स छ कि सिम्पली एउटा डिफ्रेन्स छ। जस्तै अब हामीले भन्छौँ नि अब इन्जिनियरले घुस खायो, घुस खाने ठाउँ छ। अब जस्तै 37,800मा उसले के के गर्छ होइन, धेरै कुराहरू छ। त्यही भएर तपाईँको के हुन्छ भनेदेखि यो कुरालाई मेजर कुरालाई मानेर, जस्तै मैले मेन मेजर नै मेरो एम नै एक हिसाबले अहिले मैले यो नेसनल इन्जिनियर्स एसोसिएसनमा जोइन हुनुको पनि जस्तै यो जुन यो प्रोपर एनालाइसिस भनौँ न, प्रोपर तपाईँको जुन यो काम गर्ने जुन मान्छेहरू छ, हाम्रो इन्जिनियर साथीहरू हुन्छन्, उहाँहरूको प्रोपर एनालाइसिस गरेर एउटा प्रोपर तपाईँको स्यालेरी तोकिदिने कामहरू यो सबै सरकारले गर्नुपर्ने कुराहरू थियो। इन्जिनियर्सहरू यत्रो मात्रामा छौँ हामी, तैपनि हामीले त्यस्ता कुराहरूको लागि आवाज उठाउँदैनौँ। किन आवाज उठाउँदैनौँ भने हामीलाई त घुस आइरहेको हुन्छ होइन, हामीले आवाज उठाइदियो भने त हामी नै एक्सपोज हुन्छौँ होइन। अब त्यस्तो कुराहरूलाई अब बिस्तारै हामीले त्यस्ता कुराहरूलाई सर्ट आउट गर्नुपर्ने हुन्छ है त। त्यस पछाडि अब जस्तै यो नियमको मेम्बरको लागि म भनिदिन्छु तपाईँहरूलाई, अब लिङ्क हामीले पठाइदिन्छौँ ग्रुपमा नियमको मेम्बरसिप बन्नको लागि। अब यो नेसनल इन्जिनियर्स एसोसिएसन नेपाल हामीले यो किन स्थापना गरेको हो, के यसको तपाईँको एमहरू रहेको छ, तपेश्वर सरले हाम्रो यो राम्ररी भनि पनि सक्नुभएको छ है। त्यसको बारेमा फेरि म अझै डिटेलमा जाँदिनँ, तपाईँहरूले यो सबै कुरा राम्ररी जानकारी भइ नै सकेको छ।
कुराहरूलाई प्रपर युज गरेर तपाईँहरूले अब के गर्नु पर्यो भनेदेखि अब यस्तो संस्थामा लागेर तपाईँहरू पनि आफ्नो योगदान दिनुहोस् र तपाईँहरू पनि यसलाई जति सक्दो हुनुहुन्छ सपोर्ट गरेर अब यो संस्थालाई अगाडि बढाउँ हामीले। अनि त्यस पछाडि यो जुन इन्जिनियरिङ पेसालाई छ त्यसलाई चाहिँ अझै राम्रो बनाउँदैछौँ है। त्यस पछाडि त्यस्तो अरू कुनै पनि तपाईँहरूलाई यो ट्रेनिङ सम्बन्धी समस्या अथवा अरू फिल्ड नलेजदेखि समस्या अथवा अरू भनौँ न सिम्पली अरू कुनै पनि समस्या तपाईँहरूलाई हुने भएमा तपाईँहरूलाई म आफ्नो कन्ट्याक्ट डिटेल्स छोडिदिनेछु, त्यसमा तपाईँहरूले मजाले कन्ट्याक्ट गरेर मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र राम्रो गरौँ, बी अन you है, म भन्छु इन्जिनियर एउटा हुनुहुन्छ, बी अन you होइन, प्राउडली इआर लेख्नुहोस् र प्राउडली एउटा यो पेसालाई युज गरेर प्राउडली एउटा काम गर्नुहोस् होइन, संस्थासँग जोड्नुहोस् र राम्ररी यसलाई अगाडि बढाउनुहोस्। यति भन्दै अब यो जुन छ यसलाई अर्गनाइज गरिदिनु भएकोमा र यसलाई धेरै राम्रो सपोर्ट गरिदिनु भएकोमा सबै जुन हाम्रो यो अहिले आज जुन जोइन हुनुभएको पदाधिकारीहरू हुनुहुन्छ सेन्ट्रल प्रोभिन्स कमिटीका र स्थानीय कमिटीका र त्यस पछाडि यसलाई राम्ररी सञ्चालन गर्न सहयोग गरिदिनु भएको हाम्रो होस्ट सर र त्यस पछाडि अर्गनाइजर टिम र हाम्रो यसलाई भनौँ न प्रत्येक दिन कसरी गर्ने होइन सबै कुराहरूमा विशेष योगदान दिनुभएको हाम्रो नियनका अध्यक्षज्यू प्रमोद यादव सरलाई धन्यवाद दिँदै र तपाईँहरू सबैजनाले यसरी राम्ररी यो ट्रेनिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई आगामी दिनको जति पनि ट्रेनिङहरू छ त्यो ग्रुपमा आउने नै छ भन्ने कुराहरूको सबैलाई अब विश्वास दिलाउँदै आजसम्मको यो जुन 15 डे ट्रेनिङ थियो त्यसमा सबैलाई साथ दिने जति पनि साथीहरू छ सबैजनालाई धन्यवाद भन्दै यसलाई म समाप्त गर्छु। धेरै धेरै धन्यवाद। जय निन, जय नेपाल, जय इन्जिनियर्स एसोसिएसन, जय इन्जिनियर्स।